सबै पुरानै जस्ता कुराहरू छन्। यो गरिनेछ, त्यो हुनेछ, हुँदै गर्छ, प्रयास गरिनेछ, हामी लाग्छौँ भन्ने सुन्दा कर्णप्रिय, कार्यान्वयन भयो भने राम्रो हुने हामीले विश्वास लिएका छौँ।
प्रधानमन्त्री छोरी कार्यक्रममा आज
प्रधानमन्त्रीले
गाँजाको कुरा, औषधिजन्य प्रयोगको लागि गाँजाको खेती प्रारम्भ गर्ने भन्ने कुरा अथवा त्यसलाई चाहिँ वैधानिकता दिन कानुनी प्रक्रिया सुरु गर्ने भन्ने कुरा पहिलेदेखि आइराखेको कुराहरू, यी अरू चिजहरू जे आएछन् निरन्तर छ। बजेट चाहिँ सबैलाई पुर्याउनको लागि, लोकप्रियताको लागि सबैलाई अङ्कहरू बाँडिएको छ।
साह्रै आशा लाग्दो त छैन, भरोसा लाग्दो छैन। यो पनि उस्तै एउटा चाहिँ फिस्टो उडेर भुर्र पानी उडेर बाँसको टुप्पोले भुइँ छोइराखेको बाँसको टुप्पोमा आएर बसेछ र भनेछ, आमा आमा म त भुर्र उडेर आएर यो रुखमा बसेको, यो रुख नुहेर भुइँ छोयो भन्थ्यो अरे। खुट्टी हेर्दै पत्याएँ बाबु भने आमाले जवाफ दिए जस्तै छ। खुट्टी हेर्दा चाहिँ साह्रै आशा लाग्दो छैन। धन्यवाद।
बढाउँदाखेरि त्यहाँभन्दा धेरै बढाउन सक्ने ठाउँ थिएन, अब विदेशी सहयोग देखाउने ठाउँ थिएन र राजस्व अत्याधिक मात्रामा बढ्छ भन्ने पनि आधार थिएन।
बजेट मध्यपन्थी छ, अलिकति मोडरेट पाथ छ। जुन बजारमा एउटा थियो नि आकार वात्तै बढ्ला भन्ने डर थियो सबैलाई, त्यस्तो खालको गैर जिम्मेवार बजेट आएको छैन। सन्तुलनमा राख्ने प्रयास गरिएको छ। गत साल 1751 अर्बको बजेट थियो, त्यसलाई बेस मान्ने हो भने जम्मा 6% मात्र वृद्धि भएको छ। तर हामी सबैलाई थाहा छ त्यो 1751को बजेट अलि फुकाएर बनाइएको थियो पोहोर, र त्यो घटेर अहिले संशोधित अनुमान जम्मा 1530 अर्बमा गएर बसेको छ।
यहाँलाई चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि जुन त्यो आर्थिक विधेयक आएपछि मात्र हामीले एउटा चाहिँ संस्थागत रूपमा चाहिँ यो सबै कुराहरू चाहिँ डिटेलमा चाहिँ के छ भन्ने कुरो त्यसपछि मात्र दिन सकियो। अब
स्रोतको सङ्कलन कसरी हुने भन्ने कुरा अझै पनि हामी अन्यलमा छौँ।
6% मात्रै आर्थिक वृद्धि दरको लक्ष्य लिएको हुँदाखेरि त्यति मात्रै प्रक्षेपण गरिएको छ। 9% 8% त भनिएन, 6 किन भनियो भने
त्यो सुझावलाई सरकारले स्वीकार्नु भनेको राम्रो पक्ष हो। अहिलेको परिवेशमा हामीले दुई चारवटा कुराहरू हामीसँग मतलब जुन भएको थियो सम्झौता अनुसार चाहे सुझाव अनुसार त्यो भइदिएको भए अझ उद्योगीहरू उत्साह हुने थियो।
अहिले हामीले जुन सहमति गरेका छौँ, यो सहमतिमा कसै व्यक्तिको नाम अथवा पद लेखिहाल्ने भन्दा पनि सहकारीको रकम जहाँ जहाँ गएको छ, कानुनी गैर कानुनी रूपले कसरी गएको छ हेर्ने, त्यसमा संलग्न मानिस जोसुकै होस् उसका बारेमा छलफल हुन सक्ने, छानबिन हुन सक्ने, अनुसन्धान हुन सक्ने स्थिति बनाएको हुनाले कुनै व्यक्ति विशेषको नाम लेखिराख्न आवश्यक छैन भन्ने निष्कर्षमा हामी सहमतिमा पुगेका छौँ। अन्तिम रूप अहिले कार्यदलले दिन्छ। सहकारीको रकम जहाँ गएको छ त्यहाँसम्म समिति पुग्छ।
अब सर्वप्रथम त यो उद्योग वाणिज्य महासङ्घले दिएका चाहिँ सुझावहरू चाहिँ खास गरेर निजी क्षेत्रलाई चाहिँ प्रायोरिटी दिनुपर्छ, निजी क्षेत्र सहितका हरेक कार्यक्रमहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ यो बजेटमा हरेक चाहिँ उसमा निजी क्षेत्रलाई समेटिएको चाहिँ देखियो। त्यसै गरेर यो नयाँ चरणको जुन आर्थिक सुधार कार्यक्रमको चाहिँ कुराहरू पनि यसमा चाहिँ भन्नाले चाहिँ समेटिएको देखियो। तर यहाँलाई चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि जुन त्यो आर्थिक विधेयक आएपछि मात्र हामीले एउटा चाहिँ संस्थागत रूपमा चाहिँ यो सबै कुराहरू चाहिँ डिटेलमा चाहिँ के छ भन्ने कुरो त्यसपछि मात्र दिन सकियो। अब अहिले यहाँहरूलाई भन्नुपर्दाखेरि जस्तो कृषिलाई चाहिँ प्रायोरिटी दिएको चाहिँ कुराहरू, पर्यटन, त्यसै गरेर हाइड्रो र यो खास गरेर स्टार्टअप र चाहिँ यो आइटीलाई चाहिँ जुन एउटा चाहिँ प्रायोरिटी देखियो चाहिँ भन्नाले चाहिँ बजेटमा चाहिँ त्यो कुराहरू चाहिँ आएको चाहिँ देखियो। तर एक्ज्याक्टली के छ त्यो आर्थिक ऐन चाहिँ हेरेपछि र हामीहरूको एउटा चाहिँ भन्नाले अफिसियल चाहिँ अब हामीले चाहिँ त्यो आधिकारिक चाहिँ हामी हेरेर मात्र चाहिँ यहाँहरूलाई चाहिँ भन्छौँ।
हेर्दा ठिकै लाग्यो। कृषिमा अलिकति नयाँपन व्यक्त गरेको छ। त्यसको साथसाथै त्रिभुज भनेर जुन चाहिँ यो नारायणघाट, बुटोल, पोखरा, मुगलिनको यो कोरिडोरमा तिनवटा सेक्टरमा अलिकति चाहिँ रोजगारी सिर्जना गर्ने गरी विशिष्टीकृत प्रकारका रोजगारी सिर्जना गर्ने कुरा लक्षित गरेको छ। त्यसको साथसाथै बजेटले भौतिक पूर्वाधारको क्षेत्रमा तुलनात्मक रूपमा अलिकति बढी नै विनियोजन गरेको छ। यी कुराहरू बजेटका प्रमुख विषयहरू हुन्। 6% मात्रै आर्थिक वृद्धि दरको लक्ष्य लिएको हुँदाखेरि त्यति मात्रै प्रक्षेपण गरिएको छ। 9% 8% त भनिएन, 6 किन भनियो भने कार्यान्वयन गर्न सक्ने लक्ष्यसहित राजस्व हामी यति जम्मा गरिनेछ, विदेशी अनुदान यति ल्याइनेछ, आन्तरिक ऋण यति जम्मा गरिनेछ र यसरी कार्यान्वयन गरिनेछ भनिएको हुँदाखेरि बजेट सन्तुलित छ। सहकारीको बारेमा पनि अप्ठ्यारो परेका सहकारीलाई कानुन बनाएर सहजीकरण गर्ने र चाहिँ 5 लाखभन्दा कम डिपोजिट गरेका कतिपय चाहिँ डिपोजिटकर्ताहरूको रकम सुरक्षित गर्नको निम्ति विशेष पहल लिने जस्ता विषयहरू उल्लेख भएका छन्। अब कतिपय चाहिँ नियमावली बनाएर कार्यान्वयन गर्नुपर्ने स्थिति होला, तर सहकारीबाट पीडितहरूलाई पनि न्याय दिने कुरा यहाँ उठेको छ र यसको साथसाथै सहकारीसित सम्बन्धित विषय त संसदीय समिति नै बनाउने निर्णय गरेको हुँदाखेरि समितिले नै त्यसलाई चाहिँ मूर्त रूप दिनेछ। अनि कृषिमा नै केन्द्रित छ। कृषिमा र प्रधानमन्त्री रोजगार कार्यक्रममा केन्द्रित भएको हुँदाखेरि गत सालभन्दा केही रोजगार सिर्जना हुने यसले प्रक्षेपण गरेको छ।
थियो आयो, नो न्यू भनेको कुनै नयाँ छैन। सधैँ चाहिँ अनुमान, अनुदान र ऋणमा आधारित बजेट छ। यसले कुनै पनि प्रकारको नयाँ आशा जगाउन सकेको छैन। खालि एक थान बजेट आउनु थियो, आयो, यति भनेको छ
एक थान बजेट मात्र हो।
होइन। नयाँ भनेको सीता दाहाल नेचुरोप्याथी कलेजको स्थापना र प्रधानमन्त्री छोरी कार्यक्रम आएको छ।
गाँजा खेतीको लिगलाइजको विषयलाई कसरी हेर्नु भएको छ?
हजुर,
प्रधानमन्त्रीले
गाँजाको कुरा औषधिजन्य प्रयोगको लागि गाँजाको खेती प्रारम्भ गर्ने भन्ने कुरा अथवा त्यसलाई चाहिँ वैधानिकता दिन कानुनी प्रक्रिया सुरु गर्ने भन्ने कुरा पहिलेदेखि आइराखेको कुराहरू, यी अरू चिजहरू जे आएछ निरन्तर छ। बजेट चाहिँ सबैलाई पुर्याउनको लागि, लोकप्रियताको लागि सबैलाई अङ्कहरू बाँडिएको छ, तर यो कार्यान्वयन हुन सक्दैन र फेरि पछि घट्छ, फेरि चाहिँ नि संशोधन हुन्छ, पहिले जे भयो त्यही कुरा हुनेछ।
नातावाद बजेट आएको हो। नातावाद
होइन, नातावाद भन्नु परेन, के भन्नु परेन।
चाहिँ हामीले भोलि अध्ययन गरेर अफिसियल्ली नै एउटा चेम्बरको धारणा ल्याउनेछौँ। यसपालि बजेट चाहिँ 18 खर्ब 60 अर्ब 31 करोडको ल्याइएको छ र चाहिँ झन्डै यो चालु वर्षको भन्दा पनि 20% वृद्धि गरेको छ। समग्र रूपमा हामीले यो चालु वर्षमा अहिले रनिङ इयरमा चाहिँ जुन चाहेको जति राजस्व नै उठ्न सकेको अवस्था छैन भनेदेखि स्रोतको सङ्कलन कसरी हुने भन्ने कुरा अझै पनि हामी अन्यलमा छौँ। कतिपय कुरा आन्तरिक र बाह्य ऋणबाट लिने पनि कुराहरू छन् भनेदेखि सकेसम्म उधारोमा लिएर घिउ खाने प्रवृत्ति गर्नु भएन। बजेट भनेको यथार्थपरक र आर्थिक स्थायित्व दिने किसिमको हुनुपर्दछ। यसमा सरकारले चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने कुरामा हामी आग्रह गर्न चाहन्छौँ। कतिपय कुराहरू समग्र रूपमा गोलमटोलमा आएको छ, विस्तृत अध्ययन गर्नै पाएको छैन। भन्सारका दरहरू, करका दरहरूदेखि कैयौँ कुराहरू छन्। यो अध्ययन गरेर हामी अफिसियल्ली भोलि चेम्बर अफ कमर्सको धारणा चाहिँ दिनेछौँ।
संसदीय छानबिन समिति गठन अहिले तितो कुरा नगरौँ। कसैको आत्महत्या गर्ने कुरा आउँथ्यो, कसैको गर्नै हुँदैन भन्ने कुरा आउँथ्यो, कसैको नाउँै नभई भन्ने कुरा आउँथ्यो। तर हामी समग्र रूपमा संसदीय छानबिन समिति गठन गर्न सबै पोलिटिकल पार्टी सहमत भयौँ र आज 7 जनाको नाउँ सभामुखमा गइसकेको छ। नेपाली काङ्ग्रेसको तर्फबाट बद्री पाण्डे र ईश्वर नेउपाने, एमालेको तर्फबाट सूर्य थापा र सरिता भूषाल, माओवादीबाट लेखनाथ दाहाल, राप्रपाबाट ध्रुवबहादुर प्रधान र रासपाबाट शिशिर खनाल जानुभएको छ। अहिले सभामुखले तपाईँहरूको पढेर र संयोजकमा सायद सूर्यबहादुर थापा सत्तारूढ दलको र त्यसमा पनि सत्तारूढ दलमध्ये ठुलो दल भएकोले उहाँ जाने प्रबल सम्भावना छ। त्यही हुन्छ नै ल, त्यो एउटा जानकारी गराएँ। आज धेरै दिनपछि रसाकसीपछि बजेट आएको छ। बजेटमा केही आलु प्याजका मूल्य भ्याट हटाए पनि सबै पुरानै जस्ता कुराहरू छन्। यो गरिनेछ, त्यो हुनेछ, हुँदै गर्छ, प्रयास गरिनेछ, हामी लाग्छौँ भन्ने सुन्दा कर्णप्रिय, कार्यान्वयन भयो भने राम्रो हुने हामीले विश्वास लिएका छौँ। अब नेपालको आर्थिक अवस्थालाई मूल्याङ्कन गरेर ल्याएको हो भने हामी कुनै पनि राम्रा कुराको प्रतिपक्षले सधैँ विरोध गर्नुपर्छ भन्ने छैन। राम्रा कुराको हामी समर्थन गर्छौँ र सधैँ पुरानै दोहोरिरहने नाउँहरू मेलम्ची हुनेछ, सिक्टा हुनेछ, बबई चल्दैछ चल्दैछ, बबई चल्दैछ भन्ने।
हुन्छ चाहिँ आएन।
सबभन्दा महत्त्वपूर्ण 70 वर्ष नआएका ज्येष्ठ नागरिकहरूलाई कमसेकम फ्रीमा औषधि उपचार गर्ने व्यवस्था सरकारले गरोस् भनेर पहिलादेखि भनेको एउटा मात्रै पोजिटिभ कुरा गऱ्यो भए एउटा राम्रो मेसेज जान्थ्यो, पछिसम्म यसले जनमानसमा हुन्थ्यो। अहिले पनि साह्रै आशा लाग्दो त छैन, भरोसा लाग्दो छैन। यो पनि उस्तै एउटा चाहिँ फिस्टो उडेर भुर्र पानी उडेर बाँसको टुप्पोले भुइँ छोइराखेको बाँसको टुप्पोमा आएर बसेछ र भनेछ, आमा आमा म त भुर्र उडेर आएर यो रुखमा बसेको, यो रुख नुहेर भुइँ छोयो भन्थ्यो अरे। खुट्टी हेर्दै पत्याएँ बाबु भने आमाले जवाफ दिए जस्तै छ।
खुट्टी हेर्दा चाहिँ साह्रै आशा लाग्दो छैन। धन्यवाद।
जस्तो मान्यज्यू, गाँजा खेतीलाई वैधानिकता दिने कुरा आएको छ, के छ?
जस्तै कि कर्मचारीहरूको तलब वृद्धिबारे पनि भनिदिनुहोस्।
अब अवस्था यस्तो छ, सबैलाई आवश्यकता होला, रकम कसलाई आवश्यकता छैन। मलाई जिल्लामा धेरै विकास निर्माण काम भइदिए हुन्छ भन्ने छ, तर धेरै महत्त्वपूर्ण कुराहरू दुधकोशी हाइड्रो पावर जस्ता, त्यसपछि अरू बुढी गण्डकी जस्ता केही हाइड्रो पावरमा अगाडि बढेको अनुभूति भएको छ। केही एयरपोर्टहरूमा रुम्दटार एयरपोर्टदेखि लगायतका केही कुराहरू अगाडि बढेका छन्। अब अरू कुराहरू बिस्तारै हुने आशा साथ छ।
कर्मचारीको तलब वृद्धि चाहिँ भएन किन?
कर्म होइन, वास्तवमा कसैको पनि भएन, तपाईँहरूलाई पनि आशा थियो होला, श्रमजीवीको पनि होस्, अरूको पनि होस्, कर्मचारीको पनि होस्, देशको अवस्थाको बारेमा भर्खर भर्खर अलिक थिग्रिन लागेको आर्थिक अवस्था अझ राम्रो भएपछि सबैको राम्रो हुने गरी बजेट आउँछ।
यो गाँजा र लोकल रक्सीको वैधानिकता।
अब वास्तवमा नेपालको निर्यात गर्ने हामी सबै आयात मात्रै गर्छौँ, हुँदा हुँदा डिपार्टमेन्ट स्टोरमा पनि 90% भन्दा सामान बाहिरबाट आयात गरिएका हुन्छन्। हामीले निर्यात गर्ने सामानहरू देशकामा आफैले उत्पादन गरेका सामानहरू राख्ने अवस्था सिर्जना होस्। अध्ययन गर्ने भनिएको छ, अध्ययन गर्न समय लाग्छ, अध्ययन गरेर के रहेछ सम्भावना हेर्दैछ।
ठिकै छ, यो सरकारले ल्याउनु पर्ने बजेट हो, हरेक वर्ष ल्याउने बजेट हो। कुनै उत्साहजनक रूपमा मतलब हामी भन्न सक्दैनौँ, यो बजेटलाई सामान्य नै मान्न सकिन्छ। अघिल्लो वर्षको बजेटको निरन्तरता छ, त्यसबाट केही केही कुराहरूलाई समावेश गरिएको छ। जबकि हामीले निजी क्षेत्रबाट 56वटा किसिमको सुझाव दिएका थियौँ, त्यो सुझावमध्ये केही सुझावहरूलाई समावेश गरिएको छ। सरकारको आफ्नो बाध्यता होला, सरकारको सीमित स्रोत साधनको कारणले बाध्यता होला, त्यही पनि अहिलेको समयमा घरेलु तथा साना उद्योगीहरूले धेरै आश गरेको छ यो सरकारप्रति, किनभने कोभिडबाट थलिएका उद्योगीहरूलाई पुनर्स्थापना गर्नुपर्ने, सहुलियत कर्जा कन्टिन्यू दिनुपर्ने, पुनर्कर्जा कन्टिन्यू दिनुपर्ने, धेरै यस्ता मागहरू हामीले सुझावहरू दिएका थियौँ। त्यसमध्ये केही सुझावहरू सरकारले समावेश गरिएको छ, जसरी सहुलियत कर्जालाई निरन्तरता दिएको छ। त्यसबाहेक पनि अरू स्टार्टअपलाई हामीले भनेका थियौँ, इन्क्युबेसनलाई भनेका थियौँ, ती कुराहरूलाई 1 लाख युवा भाइ बहिनीहरू विदेश गइरहेको छ, यसलाई रोक्नुपर्छ भनेर यो कार्यक्रम अनिवार्य रूपमा ल्याउनुपर्छ भनेर हामीले सुझाव दिएका थियौँ। त्यो सुझावलाई निरन्तरता दिएको छ र 1 लाख युवा भाइ बहिनीलाई बिना धितो कर्जा दिन सक्ने यो पनि राष्ट्रको लागि यो राम्रो एउटा सङ्केत हो। किनभने कुनै समय युवाहरू देश पलायन भइरहेको अवस्थामा अहिलेको अवस्थामा रोक्नुपर्ने जरुरी देखिएको नै हामीले त्यो सुझाव दिएको छ र त्यो सुझावलाई त्यसमा समावेश गर्नु यो राम्रो पक्ष हो। यसलाई भोलिको दिनमा हामीले कमसेकम देशमा युवालाई टिकाइराख्नुपर्छ, जसरी IT सेक्टरमा पनि बढीभन्दा बढी लगानी सरकारको हुनुपर्छ भनेर हामीले भनेको थियो, त्यसलाई निरन्तरता दिएको छ। त्यो सुझावलाई सरकारले स्वीकार्नु भनेको राम्रो पक्ष हो। अहिलेको परिवेशमा हामीले दुई चारवटा कुराहरू हामीसँग मतलब जुन भएको थियो सम्झौता अनुसार चाहे सुझाव अनुसार त्यो भइदिएको भए अझ उद्योगीहरू उत्साह हुने थियो। अहिलेको बजेटलाई समग्रमा भन्ने हो भने सरकारले ल्याउनु पर्ने दिन हो आजको दिन, यो दिनमा बजेट ल्याउनुपर्छ। अझ अझ कुरा समावेश गरेर उद्योगीहरूको मनोबल बढाउनु पर्ने सट्टामा अलिकता सरकार सामान्य रूपमा रहेको छ। धन्यवाद।
हामीले 18 को हाराहारीमा भनेका थियौँ, केही माथि उहाँहरूले लानु भएको छ। यद्यपि 19-20 पुर्याउने जुन उहाँहरूले भन्दै जानुभएको थियो, तर त्यसको लागि स्रोत जुटाउने उहाँहरूले ठाउँै पाउनु भएन। आन्तरिक ऋण बढाउनु भयो, बढाउँदाखेरि त्यहाँभन्दा धेरै बढाउन सक्ने ठाउँ थिएन। अब विदेशी सहयोग देखाउने ठाउँ थिएन र राजस्व अत्याधिक मात्रामा बढ्छ भन्ने पनि आधार थिएन। त्यसकारण उहाँहरूले चाहे जस्तो अत्यन्त ठुलो बजेट बनाउने जुन प्रधानमन्त्रीले भन्दै आउनुभएको थियो, उहाँहरूले भन्दै आउनुभएको थियो, त्यसमा केही मात्रामा भए पनि ब्रेक लागेको छ, तर पनि यो वास्तविकताभन्दा केही माथि छ, नम्बर 1। नम्बर 2, उहाँहरूले सुधारको एकदमै डिकेड लङ नै एउटा सुधारको हामीले प्रारम्भ गर्छौँ भन्नुभएको छ बजेटी प्रक्रियामा, तर सुधारका केही कुरा केही पनि उल्लेख छैन। सबभन्दा ठुलो बजेट सिस्टममा जुन व्यथिति थियो, बजेट विनियोजन नभइकन ठेक्का लाउने प्रवृत्ति थियो, त्यस्तै गरेर बजेट कनिका छर्ने प्रवृत्तिका बजेट थिए त्यसलाई हामीले कार्यविधि बनाएर 3 करोडमा भन्दा तलको आयोजना नराख्ने भनेका थियौँ। त्यसमा उहाँ मौन हुनुहुन्छ। मैले बुझेअनुसार त्यो 3 करोडको कार्यविधिलाई उहाँहरूले चाहिँ तिलाञ्जली दिइसक्नुभयो। त्यसकारण यी कुराहरू त धेरै हिडेन छन्। त्यसकारण उहाँहरूले जुन चाहिँ गर्नुभएको छ त्यो कुरो चाहिँ अहिले चाहिँ बजेटमा पढ्नु भएको छैन। सुधारको बाटोमा हामी जाँदैछौँ भन्नुभएको छ, तर सुधार कहाँ गर्दै हुनुहुन्छ केही पनि थाहा छैन। जस्तो पहिला जति पनि आयोजनाहरू निर्माणाधीन छन् त्यसलाई पूर्णता दिने पहिलो प्राथमिकता हुनुपर्थ्यो, त्यसबारेमा उहाँ मौन हुनुहुन्छ। त्यसो हुनाले बजेटरी सुधार हुने मैले कुनै चाहिँ छन्द देखिया छैन। जति पनि यसका वितरणमुखी प्रवृत्तिहरू छन्, वितरणमुखी विषयवस्तुहरू छन्, त्यो चाहिँ छोपिएको छ, त्यो बाहिर स्पष्ट रूपमा प्रकट भएको छैन। समग्रमा त्यो बजेटको सम्पूर्ण चाहिँ त्यो आइसकेपछि विनियोजन कहाँ कहाँ कसरी भएको छ भनेर आइसकेपछि त्यो स्पष्ट हुन्छ। कृषि क्षेत्र पक्नु त्यही त कृषि क्षेत्रमा हामीले उत्पादनमा आधारित अनुदान दिने भनेका थियौँ, त्यसबारेमा उहाँहरू मौन हुनुहुन्छ। अब उत्पादनमा आधारित अनुदान दिने कुराले उहाँले चाहिँ छोडिसक्नु भएको छ। प्रधानमन्त्री उद्यमशीलता विभिन्न नाउँमा 7 अरब कति कति अरब चाहिँ उहाँले विनियोजन गर्नुभएको छ। त्यो मूलत फेरि अनुदान दिने, यो हामीले चाहिँ ब्याजमा अनुदान दिने भनिरहेको थियौँ, सिधै क्यास ह्यान्डआउट गर्ने बाटोमा उहाँहरू जाँदै हुनुहुन्छ। अर्को कुरा उहाँले पछिल्लो पढ्दै जाँदाखेरि स्याउ, आलु र प्याजमा लागेको भ्याट हामीले हटायौँ। त्यो हटाउँदाखेरि स्वदेशी उत्पादन बढ्छ भन्दै हुनुहुन्छ। सिधै झुटो कुरा गर्नुभयो। हामीले भन्सारमा कस्टम लगाउने भनेको छ, आन्तरिक उत्पादनमा लगाउने भनेको छैन। भन्सारमा लगाउँदाखेरि भ्याटको जुन हामीले भन्सार बिन्दुमा लगाइसकेपछि बाहिरबाट आउने चाहिँ उत्पादन चाहिँ महँगो हुन्छ र स्थानीय तहको उत्पादन चाहिँ प्रतिस्पर्धी हुन्छ भनेर त्यो लगाइएको थियो। त्यो हटाउनु भयो। त्यो हटाएपछि आन्तरिक उत्पादनले कसरी प्रतिस्पर्धा गर्छ? स्याउमा कसरी चाहिँ चिनबाट आउने स्याउमा नेपाली उत्पादक जुन चाहिँ उत्पादकहरू कसरी चाहिँ प्रतिस्पर्धा गर्छन्? त्यो हटाइदिइसकेपछि हामीले आन्तरिक उसमा त लगाएकै थिएनौँ त्यो भ्याट, त्यो त भन्सार बिन्दुमा लगाएको भनेपछि जुन व्यापारीहरू छन् त्यसको सेटिङ छ यहाँ यो के अरे यहाँको जुन होलसेल मार्केट छ मा सम्म जुन सेटिङ छ त्यसकै प्रभावमा त्यसकैलाई नै मद्दत हुने गरेर चाहिँ त्यो भ्याट चाहिँ हटाइएको छ। त्यसकारण अब धेरै कुरा त अब यो समग्रमा यो चाहिँ पढिसकेपछि यो करका कस्ता कस्ता चाहिँ प्रावधानहरू छन्, के के ठाउँमा हटाइएको छ या थपिएको छ, त्यसलाई समग्र रूपमा हेरिसकेपछि यसबाट एउटा निष्कर्षमा पुग्न सकिन्छ। तर समग्रमा विनियोजनको कुरा गर्दाखेरि उहाँहरूले प्राथमिकताको कुरा गर्नुभएको छैन, जहाँ चाहिँ अत्यावश्यक ठाउँमा हामीले चाहिँ खर्च गर्ने, अत्यावश्यक पूर्वाधारमा खर्च गर्ने र गैर प्राथमिकताको पूर्वाधार क्षेत्रमा चाहिँ ड्रप गर्ने, यी कुनै पनि कुरा गर्नुभएको छैन। सायद उहाँहरूले आफ्ना समर्थकहरूको ठाउँहरूमा बजेट यथेष्ट विनियोजन गर्नुभएको छ र धेरै पुराना आयोजनाहरू अल्पत्र हुनेवाला छन्। यहाँ उत्पादन बढ्ने परिवेश मैले देखिराखेको छैन, लगानी आउने परिवेश देखिराखेको छैन। अब हामीले बाहिरबाट जुन खबरदारी गरिराखेका थियौँ, ज्यादा धेरै ठुलो बढी आर्थिक वृद्धि हुन्छ भनेर नहोसिनुहोस् भनेर हामीले भनेका थियौँ, त्यस कारण 6% नै भन्नुभएको छ। यद्यपि 6%मा पुग्न पनि गाह्रो हुन्छ, तैपनि 6% सरकारी तहबाट भन्दा त्यसलाई चाहिँ एकदम भन्नै नहुने भन्न मिल्दैन। तर समग्रमा यो जति पनि कुराहरू चाहिँ बजेटमा उल्लेख गरिएका छन्, धेरै विषयवस्तु चाहिँ छुने कोसिस गरिएका छ, तर निश्चित रूपमा त्यसबाट चाहिँ परिणाम आउने म देख्दिनँ र धेरै ठाउँमा बजेट सानोतिनो छरिन्छ र मूलत उहाँहरूका समर्थकहरूबाट आएको ठाउँमा बजेट केही विनियोजन हुन्छ।
यसले धेरै चाहिँ पुराना आयोजनाहरू पनि अल्पत्र हुने अवस्था छ। धेरै सुधारका कार्यक्रमहरू र अनुशासनमा ल्याउने जुन व्यथिति थियो त्यो व्यथितिलाई समाप्त पारेर बजेटरी सिस्टमलाई अनुशासनमा ल्याउने बाटोमा जुन हामी जान खोजिराखेका थियौँ त्यो बाटोलाई चाहिँ सायद उहाँहरूले चाहिँ अवरुद्ध गर्नुभएको छ र यसले झन् ठुलो अप्ठ्यारोमा चाहिँ नेपाल पर्छ। आन्तरिक ऋण ठुलो मात्रामा बढाउने जुन भन्नुभएको छ त्यसले ब्याङ्किङ सेक्टरबाट चाहिँ धेरै पैसा सरकारी सेक्टरमा आउँछ र निजी क्षेत्रलाई चाहिँ जाने जुन ऋणमा न्यूनता पैदा हुन्छ, त्यो पनि समस्या आउँछ।
संसद विकास कोषको अवस्था के छ डाक्टर साहब?
अब संसद विकास कोष भनेर हामीले हिजो पनि राखेका होइनौँ, हामीले चाहिँ पूर्वाधार विकास कार्यक्रम भनेर राखेका थियौँ र कार्यविधि पनि हामीले के भनेका थियौँ भनेदेखि प्रतिस्पर्धा गरेर ठेक्का लगाउने हो, 1 करोडभन्दा तलको नलगाउने हो भनेका थियौँ। के अरे न्यायालयले त्यसलाई रोकिदियो। त्यसपछि मैले सुनेअनुसार चाहिँ सांसदहरूसँग सिफारिस माग्नु भएको छ र पहिला नै राख्ने उहाँहरूले चाहिँ भन्नुभएको छ, त्यही किसिमबाट आउला। तर 3 करोडभन्दा तलको आयोजनामा लाने, फेरि 50 लाख, 60 लाख, 1 करोडका आयोजनामा फेरि चाहिँ लाने जुन कार्यविधिलाई चाहिँ मिचेर फेरि लाने कुरा गर्दै हुनुहुन्छ, फेरि त्यसले चाहिँ परिणाम दिँदैन भन्ने पनि मलाई लाग्छ।
बजेट मध्यपन्थी छ, अलिकति मोडरेट पाथ छ। जुन बजारमा एउटा थियो नि आकार वात्तै बढ्ला भन्ने डर थियो सबैलाई, त्यस्तो खालको गैर जिम्मेवार बजेट आएको छैन। सन्तुलनमा राख्ने प्रयास गरिएको छ। गत साल 1751 अर्बको बजेट थियो, त्यसलाई बेस मान्ने हो भने जम्मा 6% मात्र वृद्धि भएको छ। तर तपाईँ हामी सबैलाई थाहा छ त्यो 1751को बजेट अलि फुकाएर बनाइएको थियो पोहोर, र त्यो घटेर अहिले संशोधित अनुमान जम्मा 1530 अर्बमा गएर बसेको छ। त्यसैले संशोधित अनुमानको जगमा चाहिँ अहिलेको बजेटको आकार झन्डै झन्डै 21% वृद्धि भएको छ। त्यसैले यो फुकाएर माथि चाहिँ आएको छ। तर यसमा अब हाम्रो तपाईँहरूलाई थाहा छँदैछ अनिवार्य दायित्वहरू चालु खर्चमा जुन तलब भत्ता इत्यादि सबै गर्दा झन्डै झन्डै 11.5 खर्ब जति त्यसमा गइहाल्यो। पुँजीगत खर्च यसपालि 352 अर्ब जति राखिया छ, 302बाट बढाएर 352 जति अर्ब पुग्नु भनेको त्यो राम्रै हो। मलाई डर लागेको थियो त्यो अलिकति घट्ला कि भन्ने, त्यो ठिकै छ। र अर्को वित्तीय व्यवस्थापन जुन पहिलाको सावा ब्याज तिर्ने इत्यादि हुन्छ त्यो पनि 357 अर्ब जतिको हाराहारीमा छ। सो बजेट भनेको के हो त? आय र व्ययको अनुमान न हो। त्यसैले व्ययको अनुमान ठिकै छ, अलिअलिकति महत्त्वाकांक्षी चाहिँ छ, तर यसलाई अर्थमन्त्रीज्यूले भन्नुभयो जस्तै चाँडै नै हामीले योजना बनाएर हैन दसैँ अगाडि नै धेरै आयोजनाहरू टेन्डरमा जाने इत्यादि गर्न सक्यौँ भने चाहिँ जो पुरानो रोग हो त्यसलाई उहाँले चिर्न सक्नुभयो भने यसलाई यो कार्यान्वयनमा जान सकिने केही आधारहरू छन्।
मानिसहरू जस्तै प्रतिपक्ष।
अब राजस्वपट्टि चाहिँ म एकचोटि सकौँ है, अनि राजस्वपट्टि चाहिँ 1260 अर्ब जतिको अनुमान गर्नुभएको छ। यो अझै बढाउन सकिन्थ्यो कि जस्तो मलाई लाग्दछ है। राजस्वमा त्यो हो। फरेन ग्रान्ट विदेशी अनुदान चाहिँ यो 3 वर्षदेखि नै हामीले एकदमै कम भइराखेको छ। भन्नलाई 50 अर्ब जति उठाउने भन्छौँ, तर परार पनि यो धेरै उठेन। यो साल 3 अर्ब पनि नागेको छैन। हालाकि साथीहरू भन्नुहुन्छ अलिक बढी 15सम्म पुग्ला भनेर भन्नुभएको छ, तर एफसिजिओ फाइनेन्सियल कन्ट्रोलर जेनरल्स अफिसको आँकडामा जम्मा 3 अर्ब उठेको छ। 50 अर्ब उठाउँछु भनेको जम्मा 3 अर्ब उठाएको छ विदेशी अनुदान। र यो साल वर्तमान पुन्ज्यूले चाहिँ 52 अर्ब उठाउँछु भन्नुभएको छ। सो राजस्व र फरेन ग्रान्ट विदेशी अनुदान गरेपछि त्यो चाहिँ हाम्रो लगभग यो नेपाल राज्यको आय भयो, नेपाल सरकारको आय भयो होइन। त्यत्रो भुवाङ खर्च गर्नु छ कति? 1860। त्यो ठुलो ग्याप चाहिँ केले पूर्ति गर्ने त भन्दा ऋणले पूर्ति गर्ने भयो। त्यहाँ चाहिँ अलिकति अब अर्थ मन्त्रालयका साथीहरूसँग म भेरिफाई गर्न खोज्दैछु, किताब भर्खर पाइयो, झन्डै झन्डै 300 अरबको आन्तरिक लोन लिने र 217 अर्ब जति चाहिँ विदेशी लोन विदेशी ऋण लिने भने त्यो असाध्यै ठुलो मात्रा हो जस्तो मलाई लाग्छ। त्यो एक मानेमा त्यो अभूतपूर्व नै जस्तो लागेको छ मलाई। 517 अर्बको चान्चुनमा लोन ऋण लिएर 1860 अर्बको बजेट चाहिँ त्यो भ्वाङलाई पूर्ति गर्नको लागि त्यति ठुलो आकारको ऋण लिने यो ठुलो रकम हो। अब यसलाई हामीले अर्थतन्त्रको आकारको अनुपातमा कति हो त रेसियो भनेर हिसाब गर्दाखेरि झन्डै झन्डै 9%। एउटा नोर्म के थियो भने 5% ननाग्ने भनिएको थियो। अर्थतन्त्रको आकार कति छ? 57 खर्ब छ होइन। भनेपछि 5 खर्बभन्दा बढी ऋण लिएर गर्ने भनेपछि 5 खर्ब डिभाइडेड बाई 57 खर्ब गर्दाखेरि झन्डै झन्डै 9% यो डेट टु जिडिपी चाहिँ जुन लोन भयो जिडिपीको आकारमा त्यो चाहिँ अलि धेरै नै हो जस्तो मलाई लाग्दछ। अब त्यो आएर आर्थिक वृद्धि भयो भने यसलाई तिर्न सकियो, तर आन्तरिक लोनतर्फ विदेशी लोन चाहिँ अब वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट आएका लोनहरू प्रोजेक्टसँग गाँसिएका हुन्छन्, त्यो उनीहरूको आफ्नै नियमअनुसार खर्च हुन्छ, पछि शोध भर्ना गर्ने हो। आन्तरिक लोनले चाहिँ यो हाम्रो नेपाल बजारबाटै सोसेर होइन, वित्तीय संस्थाहरूबाटै सोसेर नेपाल सरकारले खर्च गर्ने हो। र जुन हामीले भन्छौँ नि निजी उद्यमीले चाहिँ उद्यम व्यवसाय गर्नको लागि मैले उपलब्ध ऋण नपाउने, तर नेपाल सरकारले चाहिँ बजारबाट ऋण रकम सोसेर पछि तरलताको अभाव आउला, ब्याज दरमा चाहिँ अलिकति चाप पर्ला होइन, त्यसले चाहिँ उद्यम व्यवसायलाई अलिकति असर गर्छ कि भन्ने चिन्ता छ मलाई। तर हामीले यति चिन्तन गरिसक्यौँ, अर्थ मन्त्रालयले पनि सोच्या होला यसलाई कसरी व्यवस्थापन गर्ने भनेर। सायद जसरी 1751 अर्बको बजेट 1530मा गएर झऱ्यो, यो 1860 अर्बको बजेट पनि पछि घट्छ। हामीले भनेको जस्तो प्रक्षेपण गरेको मात्रामा आन्तरिक ऋण चाहिँ उठाउन नपर्ला भन्ने अनुमान पनि साथीहरूले गर्नुभएको हुनसक्छ। त्यो अब आर्थिक वर्षको अन्त्य अन्त्यतिर अर्को एक वर्षको जति पछि चाहिँ हामीलाई त्यो त्यतिर थाहा हुन्छ।
छोटोमा भन्नुपर्दा यसको के हो?
भनेपछि ओभरअल चाहिँ आय र व्ययको अनुमान ठिकै छ होइन, ठिकै छ, तर पहिले पहिले भन्दा अलि रफ्तारमा काम गर्नु पर्यो अर्थमन्त्रीजीले र यसलाई चाहिँ अगाडि बढाउन सकियो।
छोटोमा भन्दा ओभरअल
अब त्यसपछि दोस्रो तहमा हामीले हेर्ने के हो त भने त्यो आमदानी त यताबाट आयो, व्यय जुन सरकारले खर्च गर्छु भनेको छ नि, त्यो सरकारले खर्च गर्छु भनेका सेक्टरले आर्थिक वृद्धि गर्छ कि गर्दैन, रोजगारी सिर्जना गर्छ कि गर्दैन भनेर हेर्ने हो।
प्राथमिकता के? प्राथमिक
यसमा म मान्य अर्थमन्त्रीजीलाई अलिकति शङ्काको लाभ दिन चाहन्छु। जुन 5वटा प्राथमिकताका सेक्टर भन्नुभएको छ नि, त्यसलाई हामीले राम्रो ढङ्ग पुर्याएर निजी क्षेत्रको पनि सहयोग लिएर गर्न सक्यौँ भने त्यो 5वटा सेक्टरले केही न केही इकोनोमिक ग्रोथमा टेवा दिन्छ जस्तो मलाई लाग्छ। र जुन 6%, 6%को जुन उहाँले चाहिँ अनुमान गर्नुभएको छ त्यो पुग्ने गरेर अगाडि जाउँ। के के छन् त 5वटा सेक्टर उहाँले प्राथमिकता दिनुभएको? पहिलो डिजिटलाइजेसन होइन, यो IT क्षेत्रमा भइरहेको जुन एउटा यो क्रान्ति छ त्यसलाई टेवा दिने किसिमले नै उहाँले कुराहरू लिएर स्टार्टअप बोर्डको कुराहरू गर्नुभएको छ होइन, IT पार्कहरूको काठमाडौँ, बुटवल, चारखाल, खुमलटारदेखि लिएर धेरै ठाउँको चर्चाहरू गर्नुभएको छ र केही करका सुविधाहरूको पनि गर्नुभएको छ। नेपालभित्रकै सफ्टवेयरको प्रोक्योरमेन्ट लोकल्ली सोर्स्ड सफ्टवेयरबाटै गर्ने भनेर भन्नुभएको छ होइन। यी धेरै 3-4वटा कुराहरू चाहिँ मलाई खुसी पनि लागेको छ। मैले पनि सल्लाह दिएको थिएँ उहाँलाई, यो नेपालका सफ्टवेयर निर्यातकर्ताहरूसँगको छलफल गरेर उहाँहरूले दिनुभएको इनपुटलाई अर्थमन्त्रीजीले डिजिटलाइजेसनमा राम्रो एउटा देखाएको छु। कृषिमा पनि अब दशक नै घोषणा गर्ने भनेर गइएको छ। तपाईँहरूलाई त्यहाँ एग्रिगेट नम्बर, त्यो कुल रकम विनियोजन हेर्दाखेरि चाहिँ घट्या जस्तो देखिन्छ। पोहोर 59 अर्ब थियो, यसपालि 57 अर्ब छ। तर मलाई लाग्छ सिँचाइतिर उहाँले जुन प्राथमिकता दिनुभएको छ नि, सिँचाइको बजेट र कृषिसँग जोडेर हेऱ्यो भने चाहिँ उहाँले जुन कार्यक्रमहरू घोषणा गर्नुभएको छ कृषिमा, त्यसले मलाई लाग्छ आर्थिक वृद्धिलाई अलिकति टेवा दिन्छ होला। टुरिज्ममा पनि पुरानै कार्यक्रमहरू धेरै छन्, तर अलिकति 10 लाख पर्यटन आगमनलाई म 16 लाख पुर्याउँछु भनेर उहाँले अलिकति टिआइएका कुराहरू होइन, निजगढको कुरा भयो, भरतपुर एयरपोर्टका कुराहरू भयो, विभिन्न ट्रेलका, हिमालयन ट्रेलहरूदेखि लिएर Kirat trail, Shiva trail, Buddhist trail जस्ता कुराहरू सँगसँगै अन्य केही प्रायोरिटाइजहरू गर्नुभएको छ। टुरिज्ममा पनि आशा गरौँ अलिकति माथि जाला। क्लिन एनर्जी, स्वच्छ ऊर्जामा राम्रो रेजर्भवारमा जुन प्राथमिकता गर्नुपर्ने हो त्यो पनि गर्नुभएको छ। अरूमा पनि अब कति 900-1000 मेगावाट चाहिँ उत्पादन बढ्ने भनेको हामी 100 वर्षमा चाहिँ बल्ल बल्ल पञ्चायत ढल्दा जम्मा 262 मेगावाट थियो देशमा, अहिले हामी बल्ल बल्ल 3000 आयौँ। अब 3000बाट एकैचोटि अर्को सालसम्ममा 4000 पुर्याउँछु भन्नुभएको छ, त्यसलाई पनि हामीले गति प्रदान गर्न सकौँ होइन। भौतिक पूर्वाधारमा वात्त बढाएको छ, 136 अर्बबाट झन्डै झन्डै 150 अर्बभन्दा बढी छ। तर यहाँ चुनौती के हो भने धेरै सांसदहरूले पनि सबैले टुक्रे टुक्रे आयोजनाहरू राख्ने गर्दछन् होइन, तर अलिक केही रूपान्तरणकारी ठुला परियोजनाहरूमा पनि उहाँले प्राथमिकता दिनुभएको छ। र औद्योगिकरणमा यसपालि मलाई रमाइलो लागेको हाम्रो यो वाणिज्य उद्योग मन्त्रालयलाई प्राय हेपिन्छ क्या, अर्थ मन्त्रालयको छायामा पर्ने गर्दछ, तर उद्योग मन्त्रालय अन्तर्गत यसपालि धेरै अलिक सिर्जनात्मक कार्यक्रमहरू आएको मैले देखेँ। कोरिडोर्स र क्लस्टर्सहरूको जुन अवधारणा छ त्यसलाई कार्यान्वयन गर्ने गरेर अघि ट्रायङ्गलको कुरा सुन्नुभयो तपाईँहरूले होइन, बुटवल, नारायणघाट, पोखरा लगायत त्यस्ता केही रमाइला राम्रा कार्यक्रमहरू अहिले नयाँ आएका छन्। सो मलाई लाग्छ ऊर्जा, डिजिटलाइजेसन, कृषि, पर्यटन, हरित औद्योगिकरण र पूर्वाधार यीबाट चाहिँ ग्रोथमा अलिकति धक्का दिन सकिन्छ जस्तो मलाई लाग्छ। 6% आफैमा हामी जस्तो कम विकसित मुलुकले 6% 7%को आर्थिक वृद्धि वास्तवमा महत्त्वाकांक्षी नै होइन। अझ लो बेस, यसपालि हामी 3-4%को हाराहारीमा छौँ। बेस आधार कम हुँदाखेरि झन् फड्को मार्न सकिने चाहिँ सम्भावना बढी हुन्छ, 6% आर्थिक वृद्धि आउँछ जस्तो मलाई लाग्छ। त्यसैले मैले तपाईँहरूलाई दुई चरणमा कुरा गरेँ, पहिलो आय र व्ययको अनुमान, दोस्रो चाहिँ ग्रोथ कहाँबाट आउँछ त भन्ने कुराहरू गरेँ होइन। अब तेस्रो पाटो चाहिँ हामीले के लाउनु पर्ने के हो भने सेक्टर वाइज रिफर्महरू कहाँ कहाँ छन् त होइन। इकोनोमिक ग्रोथका अलावा जस्तो स्वास्थ्यमा के छ, शिक्षामा के छ, श्रममा के छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेकै मन्त्रालयहरूमा पनि हामीलाई विशेष चासो रह्यो, खेलकुदमा के छ, गृह मन्त्रालयमा के छ भनेर हेर्दाखेरि चाहिँ सबैमा बजेट पोहोरकै निरन्तरता छ धेरैमा। र जस्तो शिक्षामा अब मान्य सुमना श्रेष्ठले यसमा तपाईँहरूलाई धेरै नै भन्नुहुनेछ, उहाँहरूले सुरु गर्नुभएका सुधारका कार्यक्रमहरूलाई कहाँ चाहिँ स्केल अप गरिँदैछ इत्यादि उहाँले भन्नुहोला। तर मलाई राम्रो मैले नोट गरेको चाहिँ अहिले सुन्दा सुन्दै एजुकेसनल लोनको कन्सेप्ट, यो शैक्षिक कर्जाको अवधारणा असाध्यै राम्रो हो। जति जति माथि उच्च शिक्षामा चाहिँ होइन मध्यमवर्गीय मानिसहरू आउँछन्, पछि अब डाक्टर, इन्जिनियर, आइटीमा काम गर्ने साथीहरूले त कमाउन सक्छन् नि, एउटा निश्चित आम्दानीभन्दा माथि चाहिँ आम्दानी हुन आय हुन थालेपछि त्यो रकम तिर्नु पनि पर्ने। सो त्यो शैक्षिक कर्जाको कन्सेप्ट नभए राज्यले धान्न नसक्ने हुन जान्छ। सो त्यो एउटा कन्सेप्ट हो होइन शिक्षा। म सक्छु अनि क्वेसन पनि ल्याउँला। श्रममा मान्य डिपी अर्यालले यसलाई विस्तृत गर्नुहोला। श्रमाधारको कन्सेप्ट छ, रेमिटेन्ससँग जोडेर होइन धेरै कुराहरू गर्ने छ, योगदानमा आधारित सामाजिक सुरक्षाको अवधारणालाई फराकिलो विस्तार गर्दै लाने कुराहरू छ। गृहमा अब हाम्रा उप प्रधानमन्त्री रवि लामिछानेजीले पनि भनिराख्नु भएकै छ, नीति तथा कार्यक्रममा पनि आएको छ होइन, यो सेक्युरिटी फोर्सेसहरूको चाहिँ जुन 16 वर्षमै पेन्सन हुने अथवा 20 वर्षपछि त्यसको पुनरावलोकन गरिने इत्यादि कुराहरू अध्ययन गर्ने हो। सबभन्दा रूपान्तरणकारी चाहिँ गृहमा नेसनल आइडी नै हो। नेसनल आइडीको मोडर्नाइजेसन र सर्वसुलभता अथवा युनिभर्सलाइजेसन गरेपछि चाहिँ त्यसले चुहावटमा रोक्ने 116 अर्ब तपाईँहरूको हाम्रो सामाजिक सुरक्षामा जान्छ, कति लिकेज होला, कति वेस्ट होला, त्यो एनआइडीको माध्यमबाट हामीले त्यसलाई धेरै नै रेक्टिफाई गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अब खुला कारागारका कन्सेप्टहरूदेखि लिएर यावत भयो र युवा खेलकुदमा पनि मान्य विराज भक्त श्रेष्ठले अब पछि कुराहरू राख्नु होला, तर त्यहाँ पनि फेलोसिपका कुराहरू छन्, ओलम्पिक स्तरका चाहिँ तयारीका कुराहरू छन्, 80वटा त टुर्नामेन्टै गर्ने कुराहरू छन् होइन इत्यादि, त्यो पनि आएको छ। अन्यमा अब स्वास्थ्यका कुराहरू भए होइन, विभिन्न अस्पतालहरूको घोषणा इत्यादि छन्। अब कतिमा चाहिँ यता क्यापेसिटी बढाउँदै जाने तर दरबन्दी नबढ्ने यी चुनौतीहरू छन्, त्यो सबैलाई मिलाएर चाहिँ अगाडि त्यो मलाई लाग्छ क्षेत्रगत सुधारका ठाउँहरूमा पनि धेरै चाहिँ ठाउँहरू राखिएका छन्। त्यसैले तिनवटा कुरा मैले भने यहाँहरूलाई, आय र व्ययको अनुमान मोडरेट मध्यपन्थी पाथमा छ होइन, राजस्व अझै बढी महत्त्वाकांक्षी भएको हुन्थ्यो, लोनमा यो हदसम्मको आश्रय चाहिँ अलिकति खतरनाकको सूचक हो कि भन्ने पनि मलाई लागेको छ। तर मैले अघि भनिहालेँ यो 1860 अर्ब नै खर्च नहोला, त्यो मात्रामा आन्तरिक लोन उठाउन नपर्ला भन्ने हिसाबले त्यो अनुमान पनि गरिया हुन सक्दछ। ग्रोथ जेनेरेटिङ सेक्टर्सको प्राथमिकरण राम्रो छ र क्षेत्रगत मन्त्रालयगत सुधारका कार्यक्रमहरू पनि राम्रै नै छन्। अब सबैको प्रुफ चाहिँ के हुने भयो त, कार्यान्वयनमै हुने भयो होइन, ठ्याक्कै हामीले कसरी उतार्छौँ भन्ने भयो। त्यसमा चाहिँ अब हामीले अर्थमन्त्रीलाई झकझक्याउनु पर्ने हुन्छ र विभागीय मन्त्रीहरूलाई पनि झकझक्याउनु पर्ने हुन्छ। अब असार मसान्तमा यो पास गरेर दसैँ अगाडि नै धेरै कुरालाई कार्यान्वयनमा गयो भने पुरानो रोग थियो नि हाम्रो, खर्चै नहुने। हाम्रो समस्या के हो त, एउटा रकमको अभाव पनि छ, अर्को भएको रकम पनि सदुपयोग नहुने, एलोकेटिभ एफिसियन्सी पनि छैन, कहीँ रकम छैन अपुग छ होइन। जस्तो श्रममा जम्मा 8 अर्ब बजेट छ, खेलकुदमा जम्मा 3 अर्बको बजेट छ। हामी चाहन्थ्यौँ होला नि त 3 3.5 के अरे 6 खर्बको चाहिँ 6 अर्बको चाहिँ अथवा 10 अर्बको चाहिँ खेलकुद बजेट भए कति धेरै कुरा गर्न सकिन्थ्यो होला। श्रममा 8 को सट्टा 20 अर्बको बजेट भए कति गर्न सकिन्थ्यो होला। अब यो चाहिँ म अन्तमा के भन्न चाहन्छु भने कहिलेकाहीँ बजेटको आकारको कुरा गर्दै गर्दाखेरि हामीले अर्थतन्त्रको आकारको अनुपातमा हेर्नुपर्ने हुन्छ। मलाई के लाग्छ भने अब यो 1860 अर्बको बजेट ठुलो भन्नुपर्ने थिएन यदि हाम्रो अर्थतन्त्रको आकार चाहिँ अहिलेको जस्तो 5700 अर्ब होइन कि 7500 अर्ब भए भए त रेसियो कति हुन्थ्यो, 24-25% त हो नि। त्यसैले त्यो धान्न सक्ने, त्यसैले अब हाम्रो नेपालीहरूको ध्यान चाहिँ अर्थतन्त्रको आकार नै बढाउनेतिर जानु पर्यो। त्यसैले बजेट ठिकै छ 18 20, अब 75 खर्बको अर्थतन्त्र भइदिए भए अथवा 100 खर्बकै अर्थतन्त्र भइदिए भए आज हामीले 25 खर्ब 30 खर्बको सरकारी खर्चको अनुमान गर्दाखेरि धेरै आश्चर्यचकित हुनुपर्ने थिएन। तर बेस आधार अर्थतन्त्र जम्मा 57 खर्ब पुगेको छ अनि बजेट हामीले वात्त चाहिँ यसरी 18 ल्याउँदाखेरि चाहिँ मान्छेले यो विश्वसनीय भएन, पहिला जस्तै अब यो घट्ने त होला नि 6 महिनापछि भन्ने खालको त्यो सिनिसिजम पनि आउने चाहिँ देखिन्छ।
मान्यज्यू, जस्तो कि तपाईँहरू आफै श्रम मन्त्रालयमा हुनुहुन्छ र श्रमिक तथा कर्मचारीहरूको हकमा चाहिँ केही त्यस्तो प्रिय बजेट आएन, आउँदै आएन।
होइन, रेमिटेन्ससँग जोडेर धेरै अवधारणाहरू आएका छन् है, र यो विदेशमा जाने साथीहरूलाई पनि सोसल सेक्युरिटी फन्डमा जोड्ने यी कुराहरू छन्। अब मान्य श्रमाधानका कुराहरू भए, अनि योगदानमा आधारित सोसल यो कन्ट्रिब्युसनलाई सोसल के भन्छ सेक्युरिटी फन्डलाई चाहिँ विस्तार गर्ने भनेर भनिएको छ। औपचारिक क्षेत्रमा 4 लाखबाट यसलाई क्रमशः बढाउँदै 18 लाख पुर्याउने क्रमशः होइन, एकैचोटि हुँदैन। तर अनौपचारिक क्षेत्र करारमा काम गर्नेहरूलाई पनि बिस्तारै यो सोसल सेक्युरिटीमा चाहिँ आबद्ध गर्नुपर्छ भनेर लामो छलफल भएको थियो। श्रम मन्त्रीजी, अर्थमन्त्रीजी, म आफै पनि त्यसमा सम्बन्धित छु। यसमा मान्य डिपी अर्यालले पछि मन्त्रालयमा धेरै नै भन्नुहुन्छ होला।
तलब वृद्धि चाहिँ नहुने, मूल्य वृद्धि चाहिँ हुने। अब त्यसले त आम सर्वसाधारण
अब तलब पनि बढायो भने त अहिले 1860ले त धान्या छैन, गाह्रो छ होइन। अलिकति हामीले चाहिँ पेटी चाहिँ कस्नुपर्ने अवस्थामा छौँ।
सर्वसाधारणको लागि बजेट आएन भन्न खोजेको।
ल यो भयो।
अब
अनि अरू
गाँजा खेतीको विषयमा
माननीयज्यू, अब भ्रष्टाचारले कसरी न्यूनीकरण गर्नुहुन्छ?
गाँजाको चाहिँ के छ भने गाँजाको चाहिँ यो मेडिसिनल क्यानाबिस भन्छ नि, औषधिमूलक होइन चाहिँ मेडिसिनल क्यानाबिसको प्रयोगात्मक रूपमा सुरु गरौँ भन्ने छ। पोहोर पनि आएको थियो जस्तो मलाई लाग्छ, यसलाई अध्ययन गर्ने थियो।
पोहोर अध्ययन गर्ने भन्ने कुरा आएको
त्यो मेडिसिनल पाटोबाट सुरु गरौँ त भन्ने छ, त्यो सकारात्मक रूपमा नै मैले लिएको छु।
डाक्टर साहब, योजना आयोगको र अर्थ यो बजेटको सिलिङको कुरा आएको छ, कहीँ कतै तारतम्य चाहिँ मिलेन अलिकति भन्ने खालको कुरा आएको छ।
माननीयज्यू,
डाक्टर साहब, त योजना आयोगमा पनि बसिसक्नु भएको
यस्तो छ, एनपिसीले 18 खर्बको सिलिङ तोकेको थियो। 18 खर्बको सिलिङ तोकेकोमा अब विभिन्न बाध्यात्मक अवस्थाबाट हिजो अर्थमन्त्रीसँग मेरो कुरा हुँदाखेरि 1800 चाहिँ नाग्ने भयो भन्दै हुनुहुन्थ्यो, 1860मा गऱ्यो। अब यसलाई पनि राम्रै मानौ, यो बढेर 19-20 भए बर्बाद हुन्थ्यो होइन। 1860 भनेको त्यो सामान्य एडजस्टमेन्ट। यो बजेट भनेको पोलिटिकल दस्तावेज पनि हो होइन, विभिन्न कम्प्रोमाइजहरूको।
जस्तो सहकारीको कुरा पनि आयो, मानिस सहकारीको चाहिँ के आयो भने सहकारी सञ्चालकको पैसा चाहिँ या उहाँहरूको सम्पत्ति चाहिँ पीडितहरूलाई दिने भन्ने खालको कुरा आयो, के हो?
सहकारीमा चाहिँ यसपालि सहकारीमा चाहिँ के आएको छ भने यो जुन अब यो 20वटा कमर्सियल बैङ्कलाई राष्ट्र बैङ्कले कडाइसित नियमन गर्छ नि, सहकारीहरूमा जुन अहिले समस्या देखिएको छ, एउटा कारण चाहिँ के हो भन्दा यसको कडा नियमन भएन। पहिले पहिलेका सांसदहरूले जस्तो 74मा सहकारी ऐन बन्यो नि होइन, यो नियमनमा त्यति ध्यान दिनु भएन भन्ने आरोप छ, गुनासो छ। त्यो पहिला नियमन नभएको हुनाले अहिलेको जस्तो विकराल अवस्था आएको हो भन्ने धेरैजना तपाईँहरूले पनि भनिराख्नु भएकै छ होइन। त्यसैले पहिलो पटक यो सेकेन्ड टियर इन्स्टिट्युसन होइन, सुपरिवेक्षण गर्ने सहकारीलाई मात्रै, राष्ट्र बैङ्कले त सक्दैन, केही समयलाई ठुला सहकारीहरूलाई उसले हेर्देला, तर समग्रमा यसो 30,000 31,000वटा सहकारीलाई पहिला के गर्नु पर्यो त गाभ नलगाउनु पर्यो, कति टाट पल्ट्या छन् भने त्यो पनि सुल्झाउनु पर्यो होइन। तर बिस्तारै यसलाई नियमनको खाकाभित्र ल्याउनु पर्यो। सो त्यो यसपालि बोलिया छ। र अर्को चाहिँ कम बचत भएकाहरू, कसैको 1 लाखसम्म होला, कसैको 5 लाखसम्म होला, पहिलो चरण दोस्रो चरण गरेर रकम फिर्ता चाहिँ दिने वातावरण हामीले बनाउनु पर्ने हुन्छ। त्यसको लागि के गर्नु पर्यो, सो सहकारी बाई सहकारी चाहिँ व्यवस्थापन समितिहरू बनाएर सहकारी ऐनकै दफा 102 अनुसार हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। कर्जा असुली गर्नु पर्यो, सम्पत्ति बेचबिखन गर्नु पर्यो, अर्थ मन्त्रालयले सहुलियतपूर्ण ऋणहरू पनि प्रवाह गर्नुपर्ने हुनसक्छ। तर जुन अहिले एउटा बिम्ब बनाएको छ नि, मकै पोल्ने एकदम दुखी गरिब नेपाली दाजुभाइ दिदीबहिनीहरूको रकम पनि डुब्यो भन्ने जुन छ नि गुनासो, त्यसलाई हामीले सम्बोधन गर्नुपर्दछ।
चटपटे लाला।
त्यसैले 1 लाखभन्दा कम बचत भएकाहरूलाई पहिलो प्राथमिकता दिएर कसरी हुन्छ त, सहकारी बाई सहकारी पनि एड्रेस गरौँ, यता नियमनकारी संस्थालाई लिएर आएर पछिको नियमन त त्यसले गरि नै हाल्छ। अहिले तात्कालिक सम्बोधन चाहिँ कसरी गर्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तयार गरेको प्रतिवेदन प्रधानमन्त्रीलाई हामीले बुझाएको छौँ। पछिल्लो चरणमा संसदमै पनि प्रधानमन्त्रीजी, गृहमन्त्रीजीहरूले पनि बोलिराख्नु भएको छ र आज बजेटमा पनि यो विषयमा हामी गम्भीर छौँ, यसलाई हामी यसरी सम्बोधन गर्छौँ भनेर आशा गरौँ। तर 20 वर्ष बिथोलिएको बिगारिएको विसङ्गतिलाई ट्र्याकमा लिएर आउन केही न केही टाइम लाग्छ, तर प्राथमिकीकरण गरेर 1 लाखभन्दा कमको रकम त दिन सकिने गरेर हामी अगाडि बढ्न सक्छौँ।
डाक्टर साहब, जस्तो अब
अब एउटा अन्तिम गरौँ, अन्तिम।
माननीयज्यू, अब यो भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्नुहुन्छ?
अर्थमन्त्रीजीसँग पनि यहाँको भेटघाट भयो होइन?
भ्रष्टाचार त अब यो सामूहिक रोग हो, हाम्रो समाजको, हाम्रो राजनीतिको महँगो चुनावी प्रणालीले होइन जुन विषाक्त बनाएको छ। तर आज अर्थमन्त्रीज्यूले जुन प्राथमिकीकरण गर्नुभयो नि होइन, पब्लिक फाइनेन्स को रिफर्म, पब्लिक एडमिनिस्ट्रेसनको रिफर्म, 5वटा उहाँका प्राथमिकतामा त्यो पनि परेको छ। सेक्टरमा अघि मैले 5वटा भने होइन, जनप्रशासन र अब यसमा डिजिटलाइजेसनका कुराहरू होलान् होइन, जम्मै चाहिँ यो कागजपत्रहरूको चाहिँ प्रयोग एकदम कम गर्ने कुराहरूदेखि लिएर संवैधानिक निकायहरूलाई पनि चुस्त बनाउने, भ्रष्टाचार नियन्त्रणका लागि जुन खडा गरेका संस्थाहरू छन् नि उनीहरूलाई पनि सबलीकरण गर्नेहरू छन्। त्यसैले यो एकैचोटि चुड्केको भरमा हुँदैन यो होइन, क्रमिक रूपमा गरिने सुधारहरू उहाँले राम्रो आशयका साथ बोल्नु भएको छ। तपाईँको अन्तिम एउटा भनौँ। अनि
होइन, मैले यति मात्रै सोध्न खोजेको थिएँ, हजुर यो सेक्टरको एक्सपर्ट हुनुहुन्छ, अब सत्तारूढ दलमै हुनुहुन्छ, अर्थमन्त्रीज्यूसँग पनि पक्कै पनि भेटघाट र सरसल्लाह भयो। डाक्टर स्वर्णिम वाग्लेको फ्लेभर चाहिँ यो बजेटमा कतिको छ?
त्यो ग्रोथ क्रिएटिङ सेक्टर्सहरू, digitalization, clean energy, high value agriculture होइन, र यो रिइन्डस्ट्रियलाइजेसनका कुराहरूमा चाहिँ मैले जोडेँ। सोभरेन वेल्थ फन्डको आइडियाहरू, त्यो धेरै कुराहरू चाहिँ त्यहाँ परेका छन्। तर यो तपाईँले बुझ्नुपर्छ है, कोअलिसन गभर्मेन्टमा भए पनि यो बजेट भने चाहिँ यो अर्थमन्त्रीको एउटा चाहिँ प्रेरोगेटिभ हो क्या। अर्थमन्त्री आफैले चाहिँ यो मेरो बजेट भन्ने हुन्छ, अपनत्व जस पनि उहाँले लिने, अपजस पनि उहाँले बोक्ने हुन्छ।
डिक्टेटर बन्न सक्छन् अलिकति,
हालाकि बजेट भनेको नेपाल सरकारको कार्यक्रम हो, सबै विभागीय मन्त्रालयहरूले दिएर गर्ने हो होइन, तैपनि यो अर्थमन्त्रीजीलाई चाहिँ श्रेय जति उहाँलाई नै दिनुपर्ने हुन्छ।
त्यही भएर मानिलिउँ।
तर उहाँले जुन बृहत छलफल गर्नुभयो त्यो पर्या छ त्यत्रो अब यति मोटो डकुमेन्टमा होइन, धेरै कुराहरू चाहिँ धेरै मानिसहरूबाट पृष्ठ।
यस संसदीय दलको कार्य समितिको बैठक र अहिले नेपाली काङ्ग्रेस संसदीय दलको बैठक नेपाली काङ्ग्रेसको तर्फबाट राष्ट्रिय सभामा संसदीय दलको नेता हुनुहुन्छ माननीय कृष्णप्रसाद सिटौलाजीको अध्यक्षतामा बस्यो। आजको बैठकमा पार्टीका आदरणीय सभापति संसदीय दलका नेता मान्य शेरबहादुर देउवा उपस्थित हुन सक्नु भएन, त्यसकारण सिटौलाजीको अध्यक्षतामा बैठक बस्यो। र आजको बैठकमा मूलत जुन नेपाली काङ्ग्रेस लगायत संसदमा प्रतिपक्षमा रहेका विपक्षमा रहेका राजनीतिक दलहरूले सहकारीको रकम हिनामिना अपचलन भएको सम्बन्धमा छानबिन गर्नका लागि छानबिन समिति, संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग हामीले गर्दै आएका थियौँ। त्यसका बारेमा विभिन्न विचारहरू थिए, ती विचारहरूमा छलफल भइराखेकै थियो र हिजो सङ्घीय संसदमा भएका मुख्य राजनीतिक दलहरूका बीचमा संसदीय छानबिन समिति गठन गरेर जाने सहमति भयो। त्यसको कार्यादेश के हुने भन्ने पनि सहमति भयो र त्यसको समितिको कति सदस्य हुने भन्ने पनि सहमति भयो, त्यसको अवधि कति हुने भन्ने पनि मोटो सहमति भयो र त्यो सहमति निष्कर्ष उन्मुख सहमति भनेर हामीले भनेका छौँ। निष्कर्षमा पुग्ने स्थिति नै चाहिँ त बन्यो र हिजो सहमति भयो। आज त्यो सहमति जुन भएको छ हिजो निष्कर्ष गर्न बाँकी छ, तथापि निष्कर्ष उन्मुख छ, त्यसलाई हाम्रो नेपाली काङ्ग्रेस संसदीय दलले अनुमोदन गरेको छ र अब दलको अनुमोदन सहित अब हाम्रो तर्फबाट जुन कार्यदल बनेको थियो त्यो कार्यदलमा माननीय सहमहामन्त्री जीवन परियारजी र माननीय नेता ज्ञानेन्द्र बहादुर कार्कीजी काम गरिराख्नु भएको थियो। अब उहाँहरू अहिले गएर त्यो कार्यदलमा सहमतिलाई अन्तिम रूप दिनुहुन्छ र त्यसपछि त्यो सहमति संसदमा आएर समितिका रूपमा बन्छ। मोटो सहमति भइ नै सकेको छ, त्यसलाई लिपिबद्ध गर्ने र अन्तिम रूप दिने काम बाँकी छ। त्यो आज 11-12 बजेभित्र गरिसक्ने भन्ने भएको छ र 4 बजेको प्रतिनिधि सभाको बैठकमा कार्यादेश सहितको त्यो सहमति बैठकबाट पारित हुने गरेर प्रस्तुत हुन्छ र हामी हाम्रो तर्फबाट समितिमा बस्ने मान्य सदस्यको नाम हामी 3 बजेसम्ममा हामी संसदको सचिवालयलाई दिइसक्छौँ।
दलले अनुमोदन गरेको कुरा चाहिँ अलिकति बताइदिनु।
अनुमोदन भन्नाले हिजो जुन सहमति भयो त्यसको जुन मोटो रूप होइन, सहमतिमा हामीले अहिलेसम्म जे कुरा उठाउँदै आएका थियौँ त्यसलाई सम्बोधन गरिएको छ।
त्यो सहमति भएको कुरा
जस्तो उदाहरणका लागि देशभरिमा हजारौँ सहकारी छन्, लाखौँ लाख मानिसहरू सहकारीसँग जोडिएका छन्। सरकारी रेकर्ड हेर्दा नै 73 लाख मानिसहरू बचतकर्ताका रूपमा सहकारीका सदस्यका रूपमा सहकारीसँग जोडिएका छन्। अहिले सहकारीमा पछिल्लो समयमा देखिएको जुन अप्ठ्यारो गाह्रो, मानिसका रकम डुब्ने, अपचलन हुने, दुरुपयोग हुने लगायतका कामहरूले ती सबै मान्छेलाई चिन्तित बनाएको छ। त्यसो भएको हुनाले समग्र सहकारीका बारेमा कानुनी र संस्थागत प्रबन्ध चाहिँ त को अनुगमन, उचित मूल्याङ्कन गर्ने पद्धतिको कसरी विकास गर्ने भन्ने सवाल जुन 73 लाख मानिससँग सम्बन्धित छ त्यो कुरामा चाहिँ त छलफल भएको छ। त्यसरी नै चाहिँ त बचतकर्ताको रकम कसरी सुरक्षित गर्ने भन्ने कुरा भयो। बचतकर्ताको रकम जुन हिनामिना अपचलन भएको छ त्यसलाई कसरी फिर्ता गर्ने भन्ने सवाल भयो। र त्यसरी नै जसरी चाहिँ त विभिन्न सहकारीबाट प्राइभेट कम्पनीहरूमा जुन रकमहरू गएका छन् त्यसको चाहिँ त कानुनी गैर कानुनी के हो स्थिति त्यो हेर्ने, त्यसमा संलग्न भएका मानिसहरूका बारेमा छानबिन गरेर कुनै मानिस चाहिँ त गैर कानुनी रूपले चाहिँ त संलग्न भएको देखिएमा कारवाहीको सिफारिस गर्ने लगायतका विषयहरूमा छलफल भएको हो र त्यही ढङ्गले चाहिँ त त्यो कुरालाई अब अन्तिम रूप दिने गरेर कार्यदल बसेर कार्यदलले नै अन्तिम गर्छ, यो अन्तिम होइन। मैले त्यसकारण फेरि एकपटक भन्छु, यो निष्कर्ष उन्मुख सहमति भएको छ, यसलाई निष्कर्षमा अहिले कार्यदलले पुर्याउँछ र यसले चाहिँ त के भने एउटा वैधानिक स्वरूप संसदको 4 बजेको बैठकमा यसले वैधानिक स्वरूप लिन्छ। अहिले हामीले जुन सहमति गरेका छौँ यो सहमतिमा कसै व्यक्तिको नाम अथवा पद लेखिहाल्ने भन्दा पनि सहकारीको रकम जहाँ जहाँ गएको छ, कानुनी गैर कानुनी रूपले कसरी गएको छ हेर्ने, त्यसमा संलग्न मानिस जोसुकै होस् उसका बारेमा छलफल हुन सक्ने, छानबिन हुन सक्ने, अनुसन्धान हुन सक्ने स्थिति बनाएको हुनाले कुनै व्यक्ति विशेषको नाम लेखिराख्न आवश्यक छैन भन्ने निष्कर्षमा हामी सहमतिमा पुगेका छौँ। अन्तिम रूप अहिले कार्यदलले दिन्छ। सहकारीको रकम जहाँ गएको छ त्यहाँसम्म समिति पुग्छ। सहकारीको रकम लिने दिने कुरामा जो पनि मानिस जोडिएको छ, कुनै व्यक्ति विशेषको कुरै भएन, जो पनि मानिस जोडिएको छ त्यसका माथि छानबिन हुन सक्छ। यसको चाहिँ त के भने विस्तृत तपाईँले कार्यादेश आइसकेपछि र भोलि समिति आइसकेपछि अनि तातो पानी लिनु आयो कि चिसो पानी लिनु आयो त्यो बेला चाहिँ त विश्लेषण गर्नु होला।
राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, उपस्थित विशिष्ट पदाधिकारीहरू, विदेशी मित्र राष्ट्र तथा नियोगका प्रमुख तथा प्रतिनिधिहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण जनप्रतिनिधि, राष्ट्रसेवक, सञ्चारकर्मी साथीहरूका साथै आदरणीय दिदीबहिनी एवं दाजुभाइहरू, नेपाली जनताको बलिदानीपूर्ण आन्दोलनको जगमा संविधान सभाले 2065 साल जेठ 15 गते देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने ऐतिहासिक निर्णय गरेको दिनको सम्झनामा आज हामी गणतन्त्र दिवस मनाइरहेका छौँ। यस अवसरमा म स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक बधाई सहित शुभकामना व्यक्त गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका लागि 2007 सालदेखि विभिन्न समयमा भएका राजनैतिक आन्दोलनहरू, जनयुद्ध, 62-63 को ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन सहितका विभिन्न आन्दोलन तथा सङ्घर्षमा आफ्नो अमूल्य जीवन आहुति गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति स्मरण गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। गणतन्त्र प्राप्तिका लागि भएका विभिन्न आन्दोलनहरूका घाइते तथा अपाङ्गहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूसहित बेपत्ता दिदीबहिनी दाजुभाइहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। गणतन्त्र प्राप्त गर्न र यसलाई संस्थागत गर्न योगदान गर्ने राजनीतिक कर्मी, विधायक, न्यायकर्मी, राष्ट्रसेवक, निजी क्षेत्र, नागरिक समाज, सञ्चारकर्मी सहित आम जनसमुदायमा हार्दिक आभार व्यक्त गर्दछु। भौगोलिक रूपमा हिमाल, पहाड र तराईको विशेषता बोकेको एवं विभिन्न धर्म, संस्कृति, जात जाति, भाषा भाषी तथा बहुसंस्कृतिले सुसज्जित एवं विविधतामा एकताको मर्मलाई आत्मसात गरेको हाम्रो सुन्दर देश नेपालमा स्वाभिमानी र पराक्रमी नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षको परिणामस्वरूप आजभन्दा 16 वर्ष अघि वंशवादी सामन्ती राजतन्त्रात्मक व्यवस्थाको अन्त्य गरी जनताद्वारा जनताका लागि शासन गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको हो। यसर्थ आजको दिन नेपालको राजनीतिक इतिहासमा युगान्तकारी परिवर्तन भएको सुनौलो दिनको रूपमा अङ्कित भएको हामी सबैलाई ज्ञात नै छ। गणतन्त्रको उपलब्धिको रूपमा जनताका प्रतिनिधिहरूले संविधान सभाबाट निर्माण गरेको नेपालको संविधान बमोजिम सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था कार्यान्वयन भइरहेको छ। यस व्यवस्थाले नेपालको संविधान बमोजिम समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माणका लागि दिशानिर्देश गरेको छ।
नेपालको संविधानले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका एवं कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात र संस्थागत गरेको छ। साथै यसले नेपाली समाजको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गर्दै विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गरेको छ। त्यसै अनुरूप सरकारले नीतिगत, कानुनी तथा संरचनागत व्यवस्थामा समयानुकूल परिमार्जन गरी आफ्नो कार्य सम्पादन गरिरहेको म यस अवसरमा अवगत गराउन चाहन्छु। बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था अवलम्बन गरेका कारण हाम्रो समाजका राजनैतिक तथा सामाजिक क्षेत्रमा विभिन्न धारणा र विचारहरू जीवन्त रूपमा रहेका छन्। तर जनताको जीवनस्तरमा सुधार एवं आर्थिक सामाजिक समृद्धिका लागि महत्त्वपूर्ण राष्ट्रिय मुद्दा र राष्ट्र निर्माण प्रक्रियामा सबै राजनीतिक दल, समुदाय तथा आम नेपाली जनताको साझा मत रहेको कुरा पनि स्पष्ट छ। संविधानले परिलक्षित गरे बमोजिम हामीले द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनाका अधिकांश कामहरू सम्पादन गरिसकेका छौँ। शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा सङ्क्रमणकालीन न्यायका बाँकी काम समेत यथाशीघ्र सम्पन्न गर्न सरकार दृढ र प्रतिबद्ध रहेको छ। द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनामा हामीले गरेको अभ्यास विश्व सामु नवीन उदाहरणका रूपमा स्थापित भइसकेको छ। सशस्त्र द्वन्द्व तथा जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, उपचार, रोजगारी, स्वरोजगारको अवसर, आर्थिक सहायता, पुनर्स्थापना र परिपूरणको व्यवस्था मिलाइएको छ। विश्वव्यापी रूपमा स्थापित लोकतन्त्रका आधारभूत सिद्धान्त, मान्यता र नेपाली समाजको विशेषता अनुकूलका चरित्र सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मौलिक राजनीतिक प्रणाली हो भन्ने तथ्य अब स्थापित हुँदै गएको छ। संविधान बमोजिम तिनै तहमा निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न निर्वाचनले देशमा सङ्घीय शासन प्रणालीलाई सुदृढ बनाएको छ। आवधिक निर्वाचनबाट गठन भएका तीन तहका सरकारहरू नागरिकको हित र उन्नतिका लागि क्रियाशील रहेका छन्। राष्ट्रिय आवश्यकता तथा जनचाहना अनुरूप देशमा समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सरकार प्रतिबद्ध रहेको छ। नेपाली जनताको सुख र समुन्नतिका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न विद्यमान आर्थिक शिथिलता, दण्डहीनता एवं व्यावसायिक निराशालाई चिर्दै जनतामा आशा र भरोसा जगाउने गरी सरकारले आफ्नो कार्य अगाडि बढाइरहेको छ। सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा जनताले अनुभूति गर्न सक्ने गरी सुधारका लागि सरकार स्पष्ट मार्गचित्रका साथ अघि बढिरहेको छ। संविधान कार्यान्वयन, सङ्घीयता सबलीकरण, अर्थतन्त्रमा सुधार र पुनरुत्थान, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासनको स्थापना तथा भ्रष्टाचार नियन्त्रण सरकारका प्राथमिकतामा रहेका छन्। देशमा भएको युगान्तकारी परिवर्तनको फलस्वरूप नै रैती भएर युगौँदेखि हेपिएका वर्ग तथा समुदाय अहिले अधिकार र सम्मानका साथ राज्यका विभिन्न निकायको नेतृत्व तहमा रहेका छन्। कल्पनाभन्दा पर रहेको आँगनमा उभिँदा समेत छोइ छिटो सहनुपर्ने समुदाय अहिले देशैभरिका 6743 वडा लगायत राज्यका विभिन्न तहका निकायमा निर्णायक र नेतृत्वदायी भूमिकामा रहेका छन्। आधा आकाशको उपमा पाएका तर चुलो चौकोमा सीमित महिलाहरूले 753 स्थानीय तहका प्रमुख वा उपप्रमुखको रूपमा नेतृत्व गरिरहेका छन्।
सार्वजनिक क्षेत्र मात्र होइन, सबै राजनीतिक दल, सामाजिक संघ संस्था लगायत हरेक तहका निकायका 1/3 महिलाको सहभागिता सुनिश्चित भएको छ। वञ्चितीकरणमा परेका वर्गको मूल प्रवाहमा ल्याउने एवं लक्षित समूहको अधिकार संरक्षणका लागि स्थापित संवैधानिक आयोगहरू क्रियाशील रहेका छन्। नेपाली समाजमा व्याप्त यिनै सामाजिक, सांस्कृतिक, आर्थिक लगायतका विभेद र वञ्चितीकरणको अन्त्य गर्दै समृद्धिको जग बसाल्ने सफल दिनका रूपमा हामीले आजको दिनलाई स्मरण गरिरहेका छौँ। गणतन्त्र कसैको लहर थिएन, न त कसैको राजनीतिक स्वार्थमा चलेको आन्दोलनको परिणाम नै थियो। यो त विभेदपूर्ण सामाजिक संरचनालाई भत्काउँदै सामाजिक न्यायसहितको समृद्ध नेपाल निर्माणको सपना साकार पार्न परिवर्तनकामी राजनीतिक शक्तिहरू एकै ठाउँमा उभिएर गरिएको सामूहिक पहलको परिणाम थियो। हाम्रो सामूहिक प्रयास र सहकार्य मार्फत राजनीतिक व्यवस्था परिवर्तन भयो र एकात्मक वंशवादी सामन्ती राज्य सत्ता अन्त्य गरी सङ्घीयता र गणतन्त्र सहितको संविधान निर्माण गर्न हामी सफल भयौँ। यसबाट राजनीतिक रूपमा क्रान्तिको एउटा अध्याय त पुरा भएको छ, तर जुन जग र सपनाको बलमा गणतन्त्र स्थापना भएको थियो त्यस अनुसार लक्ष्य पुरा गर्ने अभिभारा भने अझै बाँकी छ। व्यवस्थामा हुने परिवर्तनले आम जनताको अवस्थामा परिवर्तन ल्याउन सकेन भने त्यसले राजनीतिक व्यवस्था परिवर्तनको अभिष्ट पुरा हुन सक्दैन। गणतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा हामीबीच देखिएका अस्पष्टताबाट फाइदा उठाउने कोसिस पनि यदाकदा देखिएका छन्। सरकारले लोकतान्त्रिक गणतन्त्रको रक्षा र विकास गर्दै समाजवाद उन्मुख राज्य व्यवस्थाको आधारका लागि सक्रियताका साथ काम गर्दै आएको छ। हाम्रो मुख्य कोसिस भनेको देशका लागि राम्रो गर्ने, केही पनि हुँदैन र केही गर्न सकिँदैन भन्ने नकारात्मक भाष्यलाई चिर्दै उपलब्धिहरू हासिल गर्दै अगाडि बढ्ने हो। केही पनि भएन भन्नेहरूका लागि समावेशिता, स्वतन्त्रता, सामाजिक, आर्थिक तथा पूर्वाधार विकासका क्षेत्रमा गणतन्त्र पछिका तमाम उपलब्धिहरूले ठोस जवाब दिइरहेका छन्। नागरिक आवश्यकता र चाहनाको परिपूर्ति गर्दै मुलुकलाई आर्थिक सामाजिक रूपमा सबल र समुन्नत राष्ट्र बनाई जनताको जीवनस्तरमा उल्लेखनीय सुधार ल्याउने हाम्रो प्रयासले क्रमशः मूर्त रूप लिँदै गएको छ। स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै राष्ट्रिय हितको रक्षा गर्न सरकार दृढ छ। छिमेकी मुलुकहरू र अन्य मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँगको सम्बन्ध सुदृढ भएको छ। यसैको फलस्वरूप नेपाल विकास सम्मत 2083 सम्ममा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने सुनिश्चित भएको छ। साथै सम्वत 2087 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्दै मध्यम आय भएको मुलुकमा पुग्ने लक्ष्यसहित विकसित राष्ट्रको स्तरमा पुग्ने अभियान जारी छ। गणतन्त्र राजनीतिक व्यवस्था मात्र नभई शासकीय पद्धति र जीवनशैली समेत हो। हामीमा गणतान्त्रिक जीवनशैली विकास भएको छ र नागरिक तहमा गणतन्त्र संस्थागत भएको छ। वास्तविक रूपमा गणतन्त्र अरूका अधिकारको सम्मान गर्ने र आफ्नो अधिकारको उपभोग गर्ने जीवन पद्धति पनि हो। अझ त्यसभन्दा माथि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थानीय स्वायत्तता र आधारभूत विषयहरूमा स्वनिर्णयको अधिकार समेत हो। तसर्थ यसका लाभहरूलाई आम नागरिकमा पुर्याउन सरकारले दृढतापूर्वक प्रयास गरिरहेको छ। पछिल्लो समयमा देखिएको आर्थिक शिथिलतालाई अन्त्य गर्न वित्त एवं मौद्रिक नीतिको सामञ्जस्यपूर्ण कार्यान्वयन गरिएको छ र यसको फलस्वरूप अर्थतन्त्रमा सुधार आइरहेको छ। लगानीको वातावरण सुधारका लागि यस सम्बन्धी नीतिगत एवं कानुनी व्यवस्थाहरूमा परिमार्जन गरिएको छ। देशका मजदुर, किसान, विद्यार्थी लगायतका सम्पूर्ण गरी खाने वर्गलाई ध्यानमा राखी आधारभूत आवश्यकताको परिपूर्तिमा ध्यान दिँदै बिउ, मल, पाठ्यपुस्तक, औषधि जस्ता वस्तुहरूको उपलब्धता र आपूर्ति सरल र पहुँचयोग्य बनाइएको छ। सुशासन र समृद्धिलाई केन्द्रमा राखी राज्यको स्रोतमा सबै नागरिकको पहुँच सुनिश्चित हुने गरी स्रोतको परिपार्जनमा मितव्ययिता, पूर्वाधार निर्माणमा तीव्रता, सामाजिक विकासमा समानता एवं सेवा प्रवाहमा सरलता कायम गरिएको छ। संविधानले निर्देश गरे बमोजिम राज्यका नीति र दायित्वका सबै सरकारमा सहभागी राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प कार्यान्वयन गरी आम नागरिकको सुशासन, विकास र समृद्धिप्रतिको आकांक्षालाई पूरा गर्न तथा अन्तर्राष्ट्रिय जगतमा देशको सम्मान र प्रतिष्ठा अभिवृद्धि गर्न सरकारले आगामी दिनमा आफ्नो कार्यशैली र कार्यप्रणालीलाई थप चुस्त, नतिजामुखी र नागरिक मैत्री बनाउँदै लानेछ। गणतन्त्रलाई समृद्धिको मार्गको रूपमा उपयोग गर्न तथा समाजवाद उन्मुख आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि हामीले अझ बृहत स्तरमा राष्ट्रिय एकताको सन्देश दिन र सबै नागरिक एकताबद्ध भई साझा हितका लागि परिचालित हुन जरुरी छ। सङ्घ, प्रदेश र स्थानीय सरकार एउटै लय र तालमा अघि बढ्न जरुरी छ। जनतालाई नतिजामुखी र प्रभावकारी सेवा प्रवाह एवं विकास निर्माणमा गतिशीलता हासिल गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मान्यता र भावना अनुसार समन्वय र सहकार्य स्थापित गरी मुलुकमा आर्थिक समृद्धि हासिल गर्ने सरकारको उद्देश्यमा सबै पक्षबाट रचनात्मक सुझाव र सहयोग प्राप्त हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। हाम्रा असीमित चाहना र आकांक्षाको प्राथमिकता निर्धारण गरी सीमित स्रोत साधनको उच्चतम उपयोग गर्दै प्रभावकारी ढङ्गबाट विकास निर्माण, विपद व्यवस्थापन, पुनर्निर्माण लगायतका कार्यहरू यथासमयमा सम्पादन गर्नुपर्ने चुनौतीलाई साझा लक्ष्यको रूपमा लिई सबै पक्षबाट सकारात्मक भावनाका साथ कार्य सम्पादन गर्नुपर्नेछ। देश हाम्रो हो, सबै परिस्थितिको जानकारी पनि हामीसँगै छ। प्राकृतिक स्रोत साधनको प्रचुर सम्भावना रहेको हाम्रो सुन्दर देशलाई समृद्ध बनाउने अभिभारा पनि हाम्रै हो। यसलाई आत्मसात गरी सबै राजनीतिक दल लगायत सम्पूर्ण वर्ग, समुदाय, दाजुभाइ दिदीबहिनी सबैलाई एकताबद्ध भई सकारात्मक सोचका साथ समृद्धिको पथमा अघि बढ्न समेत यस अवसरमा म विशेष अनुरोध गर्न चाहन्छु। गणतन्त्रको यस पावन अवसरमा गणतन्त्रको ओज, महिमा र महत्त्वलाई उच्च सम्मान गर्दै यस दिवसलाई भव्य रूपमा मनाउन र आफ्ना अधिकारको उपभोगसँगै अरूको अधिकारको सम्मान गर्न, गणतन्त्रलाई जीवनशैलीको रूपमा अवलम्बन गर्न तथा आर्थिक एवं सामाजिक समृद्धिका लागि सामूहिक यात्रामा क्रियाशील हुन आम जनसमुदायलाई पनि म हार्दिक अपिल गर्न चाहन्छु। अन्त्यमा गणतन्त्रको दिवसले हामीलाई शहीदहरूले देखाएको सत्य र न्यायको मार्गमा हिँड्न प्रेरित गरोस् भन्ने कामनाका साथ पुनः एकपटक गणतन्त्र दिवसको उपलक्ष्यमा सबैमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नेपाली जनताका प्रतिनिधिहरू मार्फत 2065 जेठ 15 गते संविधान सभाको पहिलो बैठकबाट 240 वर्ष पुरानो शाहवंशको राजतन्त्रात्मक व्यवस्थाको विधिवत अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिएको ऐतिहासिक दिनको अवसरमा कर्णाली प्रदेश लगायत स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी, दाजुभाइ तथा सचेत नेपाली नागरिकहरूमा बधाई तथा हार्दिक शुभकामना व्यक्त गर्दछु। विगत 7 दशकदेखिको गणतन्त्र स्थापनाका लागि गरिएका सशस्त्र शान्तिपूर्ण सङ्घर्ष गर्ने क्रममा 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलन एवं विविध वर्गीय, जातीय, क्षेत्रीय, दलित, महिला, मधेसी, मुस्लिम लगायतका मुक्ति सङ्घर्षका क्रममा आफ्नो प्राण उत्सर्ग गर्ने सम्पूर्ण महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। बेपत्ता योद्धा, घाइते, अपाङ्ग योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपाली आमाका हजारौँ छोराछोरीको बलिदानको बलमा प्राप्त गणतन्त्र संविध सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिताको सिद्धान्तले निर्देशित गरे अनुसार कार्यान्वयन गर्न र गराउन राज्यको सर्वोच्च ओहदामा रहेकाहरूको पहिलो कर्तव्य हुने गर्दछ। त्यसैगरी राष्ट्रसेवक कर्मचारी आम नेपाली जनताले सुशासन, सामाजिक न्याय र समृद्ध नेपाल निर्माण गर्न आफ्नो ठाउँबाट योगदान पुर्याउन आवश्यक छ। गणतन्त्र र संविधानको रक्षा प्रयोग गर्दै अगाडि बढ्नु छ। अर्कातिर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासको लागि अझ सुदृढ राष्ट्रिय एकताको खाँचो छ। नेपालको संविधान 2072ले प्रदान गरेको स्वतन्त्रताको हकको दुरुपयोग नगरी अनुशासन र स्वतन्त्रताको द्वन्द्वात्मक सम्बन्धलाई आत्मसात गरी अघि बढ्न आवश्यक छ। गणतन्त्र दिवसले सबैमा ठुलो त्याग बलिदानबाट प्राप्त अधिकारको सदुपयोग र रक्षा गर्न प्रेरणा दियोस्। यस अवसरमा संविधानको मर्म र भावना अनुसार अघि बढ्न गणतन्त्र दिवसले चेतना दियोस् भन्दै पुनः बधाई तथा शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
सार्वभौम सत्ताको प्रयोग मार्फत जनताले नै छानेका प्रतिनिधिबाट सञ्चालन हुने प्रणालीमा रूपान्तरण गर्नु हाम्रो गणतन्त्रको मूल विशेषता हो। जनता साँचो अर्थमा सार्वभौम बनेको यो दिन नेपालको राजनीतिक इतिहासको महत्त्वपूर्ण र अविस्मरणीय दिन हो। जनताले सफलता प्राप्त गरेको र जनता विजय भएको महान उत्सवमा म सबैलाई पुनः हार्दिक बधाई ज्ञापन गर्दछु। मानव समाजको विकासक्रममा सामाजिक प्रबन्ध र राज्यहरूको उत्पत्ति गणराज्यबाटै भएको मानिन्छ। लोकतान्त्रिक विधिबाट निर्वाचित हुने गणनायकहरूबाट गणराज्यको व्यवस्थापन हुने र हरेक महत्त्वपूर्ण निर्णयहरू जनताको अभिमतबाट निर्णित हुने यस्तो व्यवस्थाबाट नै नेपाली सभ्यताको पनि प्रारम्भ भएको पाइन्छ। हुने र उनीहरूको हुकुम नै कानुन हुने चरम अलोकतान्त्रिक प्रणालीहरू स्थापित र विकसित हुँदै गए। लामो समयसम्म चलेको यस्तो सामन्ती प्रणालीलाई नेपाली जनताको त्याग, तपस्या, बलिदानले अन्त्य गर्यो र फलस्वरूप हामीले गणतान्त्रिक व्यवस्था प्राप्त गर्न सफल भयौँ। जनता साँचो अर्थमा सार्वभौम बनेको आजको दिन नेपालको राजनीतिक इतिहासको महत्त्वपूर्ण र अविस्मरणीय दिन हो। जनताको सफलता प्राप्त गरेको र जनता विजय भएको महान उत्सव हो। यस उत्सवमा म सबैलाई पुनः हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। गणतन्त्र शासन प्रणाली मात्र होइन, यो त नयाँ सभ्यता, संस्कृति र सामाजिक जीवन पद्धति पनि हो। गणतन्त्र सामाजिक न्याय र समानतामा आधारित समृद्धिसहितको प्रणाली हो। त्यसैले यहाँ महिला, दलित, पछाडि परेका कुनै पनि समुदायमाथिका कुनै पनि विभेदहरू सह्य हुन सक्दैन। गणतन्त्र उन्नत लोकतान्त्रिक भएको शासन प्रणाली हो। यहाँ विचारहरूबीच स्वस्थ बहस, मान्यताहरूबीच मर्यादित छलफल र असहमतिहरूको निर्वाध अभिव्यक्तिको प्रत्याभूत हुन्छ। गणतन्त्र विगतका अन्य कुनै प्रणालीभन्दा शासन व्यवस्थाका हिसाबले मात्रै नभएर आचरण र व्यवहारले पनि उन्नत र परिष्कृत प्रणाली हो। त्यसैले गणतान्त्रिक व्यवस्थामा हाम्रा आचरण र व्यवहार उन्नत तथा सुसंस्कृत हुनु जरुरी छ। गणतन्त्र लोकतान्त्रिक आन्दोलनको सर्वोच्च उपलब्धि हो। लोकतान्त्रिक आन्दोलनमा योभन्दा ठूलो उपलब्धि प्राप्त हुन सक्दैन। यस युगान्तकारी परिवर्तनको आयामलाई सामाजिक आयाममा जोडेर समुन्नत प्रणाली विकास गर्न सकेमा मात्रै यो दिगो बन्न सक्दछ। लोकतान्त्रिक गणतन्त्रलाई सबल तुल्याउन सामाजिक न्याय, सुशासन र समृद्धिका तीनवटै आयामहरूलाई समुचित सन्तुलनका साथ अगाडि बढाउनु अहिलेको प्रमुख आवश्यकता हो। मेरो विचारमा कानुनमा उल्लेखित अधिकारको प्रयोग गर्न सक्ने जनता सक्षम नहुँदासम्म गणतन्त्रले सार्थक रूप लिन सक्दैन। जनतालाई केन्द्रबिन्दुमा राखेर जनताको इच्छा र जनताका लागि सञ्चालित हुने अभ्यासले नै गणतन्त्रलाई थप सुदृढ र परिपक्व बनाउँछ। अब हाम्रा गतिविधिहरू त्यसप्रति केन्द्रित हुनुपर्दछ। तुल्यले नै गणतन्त्र सफल र सार्थक तुल्याउँछ। अधिकार माग्दै जाने तर कर्तव्यबाट विमुख हुने हाम्रो व्यवहारिक अभ्यासले गणतन्त्रलाई संस्थागत गर्न बाधा पुर्याउँछ। त्यसैले अधिकारको पैरवी गर्दा हामीले दायित्व र कर्तव्यको पनि हेरचाह राख्नु पर्दछ। जुनसुकै शासन प्रणालीलाई संस्थागत हुन, सुदृढ बन्न र त्यसले परिणाम दिन निश्चित समय लाग्न सक्छ।
प्रणाली विकासका क्रममा कमजोरीहरू देखा पर्न सक्छन्। नागरिकका आशासित अपेक्षाहरू पुरा नहुँदा कहीँ कतै वितृष्णा र टिक्का टिप्पणीहरूका स्वरहरू सुनिन पनि सक्छन्। पुरानो व्यवस्थातिर फर्काउन खोज्ने असंवैधानिक कदमहरू कदापि स्वीकृत हुँदैनन् र इतिहासको गतिलाई अब कोही कसैले पछाडि फर्काउन सक्दैन। राजनीतिक व्यवस्था परिवर्तनमा दलहरू बीचमा देखियो अभूतपूर्व सहमति, सहकार्य र एकताको भावनालाई आत्मसात गर्दै अब मुलुकको विकास र समृद्धिमा पनि दलहरूबीच साझा सहमतिको विकल्प छैन। गणतन्त्र दिवसको अवसरमा कर्णालीका साझा विषयमा यहाँका सबै राजनीतिक दलहरूलाई एकताबद्ध भई अगाडि बढ्न म विशेष आह्वान गर्दछु। मुलुकले लोकतान्त्रिक गणतन्त्र जस्तो महत्त्वपूर्ण र ऐतिहासिक उपलब्धि हासिल गरे पनि शान्ति प्रक्रियाका बाँकी कामहरूमध्ये आज पनि सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुग्न सकिरहेको छैन। विशेष शान्ति सम्झौताको प्रभावकारी कार्यान्वयनका केही जटिलताहरू देखिएका छन्। अब हामी सबैको ध्यान त्यसतर्फ केन्द्रित गरी ती सबै विषयहरूलाई छिटो टुङ्गोमा पुर्याउनु पर्दछ। जबसम्म गणतन्त्रप्रति विश्वास आर्जन हुँदैन तबसम्म गणतन्त्र दिवसले सार्थकता पाउँदैन। हामीले प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्रप्रति नागरिकको विश्वास बढाउँदै लैजानु नै गणतन्त्र दिवसको सार्थकता हो। यसका लागि हामी सबैले जनस्तरमा परिवर्तनको महसुस गराउन सक्नुपर्दछ। संविधान अनुरूप राज्य संयन्त्रमा भएका परिवर्तन सबै जनताले अनुभूत हुन सक्ने गरी कार्यान्वयन भए मात्र गणतन्त्रको औचित्य स्थापित हुन्छ। गणतन्त्रलाई जनताको आर्थिक, सामाजिक र सांस्कृतिक जीवनमा अनुवाद गर्ने कुरालाई हामीले अब विशेष प्राथमिकताका साथ राख्नुपर्दछ। महान शहीदहरूको बलिदानबाट प्राप्त गणतन्त्रलाई आर्थिक समृद्धिको साधनको रूपमा प्रयोग गर्नु पर्दछ। मुलुकको राष्ट्रियता, भौगोलिक अखण्डता, शान्ति र स्थिरता स्थापित गर्न जनतालाई मालिक ठान्दै आदर सम्मान गर्ने र आफूलाई सेवक ठान्न सकियो भने मात्र गणतन्त्रप्रति नागरिकको आकर्षण बढाउन सकिन्छ। र अन्तमा गणतन्त्र दिवसको पुनः एकपटक हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु।
अब हाम्रो एउटा मात्रै विषयमा मन्त्रीपरिषदको बैठक बसेको हो, त्यो भनेको अहिले संसदमा प्रस्तुत हुने बजेटको विषय। आज संवैधानिक व्यवस्था अनुसार आज जेठ 15 गते हाम्रो बजेट पेश गर्नुपर्ने व्यवस्था छ। त्यसअनुसार अहिले जुन तयार भएको बजेट थियो त्यसको विषयमा ब्रिफिङ र बजेट पास गर्ने काम भयो र बजेटसँग सम्बन्धित केही कानुनहरू पनि संसदमा प्रस्तुत गर्ने गरी निर्णय भएको छ। अरू बाँकी सबै कुरा संसदबाट थाहा हुनेछ। हेर्दा हेर्दै
ठिक छ। होइन, यो चित्र हेरेपछि अझै चाहिँ अब के गर्ने भनेर केही सोचहरू, नयाँ नयाँ सोचहरू होइन, बाटो मात्रै भएर भएन, कतिपय ठाउँमा त्यसमा चाहिँ समृद्धिसित जोडिएका अरू योजनाहरू पनि अघि बढाउने पर्छ। त्यस्तै गरी अरू कतिपय ठाउँमा चाहिँ विभिन्न, जस्तो हामी यहाँ आएर देख्यौँ कि एक ठाउँ यो सोलर चाहिँ कति 25 मेगावाट सोलर रहेछ। यो भनेको त ठुलो कुरो हो होइन। सोलरबाट यस्ता ऊहरू पनि देखियो त्यहाँ। अब अलिकति जोडेर लानुपर्छ एक आपसमा। समृद्धिको लागि चाहिँ सबै चिज जोडेर विकास भनेको चाहिँ सामाजिक, आर्थिक, सामाजिक सबै चिज जोडेर लानुपर्छ।
के दियो भन्ने एकदम सबैको मनमा जिज्ञासा छ होइन, प्रश्नहरू उठिरहेको छ। सँगसँगै गणतन्त्रले चाहिँ केही गर्न सकेन, गणतन्त्रले दिएन, झन् विकृति भयो भन्ने खालको न्यारेटिभ्सहरू पनि सिर्जना गर्न खोजिएको छ। यो राष्ट्रले गणतन्त्रको उपलब्धिका रूपमा जुन समृद्धिका आधारहरू कसरी निर्माण भइरहेका छन् भनेर जुन चित्रकला प्रदर्शनी गर्यो, फोटो प्रदर्शनी गर्यो, त्यो मैले सरसर्ती हेर्दाखेरि यसले चाहिँ धेरै कुराहरूलाई जुन मुलुकले समृद्धिका निम्ति अग्रसर भइरहेका ठुला परियोजनादेखि नागरिकको जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्ने खालका परियोजनाहरू अगाडि बढेको यसले चाहिँ परिदृश्यहरू यहाँ उजागर गरेको छ। यो एकदमै सकारात्मक छ। यो चित्रकला मतलब यो फोटो प्रदर्शनी त यसैमा राम्रो छँदैछ। यसले सँगसँगै एउटा के सन्देश दिएको छ भने हाम्रो मुलुकमा धेरै कुराहरूमा परिवर्तन आवश्यक छन्। ती परिवर्तनको आरम्भ भइसकेको छ र समृद्धिको दिशातर्फ मुलुक अगाडि बढिरहेको छ भन्ने कुराको एउटा खाका यसले दिन्छ। अब धेरै कुराहरू सम्बोधन गर्नुपर्ने नागरिकका विषयहरू बाँकी नै छन्। ती विषयमा अग्रसर छ, ओरिएन्टेसन चाहिँ पोजिटिभ डिरेक्सनमा छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। त्यो सकारात्मक छ। यो राष्ट्रले जे गरेको छ त्यसको लागि म खुसी व्यक्त गर्छु। म धन्यवाद भन्न चाहन्छु।
10 वर्षको महान जनयुद्ध, 19 दिने जनआन्दोलन, मधेस आन्दोलन लगायत सबै किसिमको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। परिवारजनहरूमा समवेदना व्यक्त गर्न चाहन्छु। घाइते र अपाङ्गहरूप्रति, बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आजको दिन ऐतिहासिक र गौरवपूर्ण दिन हो। हामीले नेपालमा 240 वर्षको एकात्मक राजतन्त्रात्मक व्यवस्थाको अन्त गरेर गणतन्त्र घोषणा गरेको दिन, राज्य व्यवस्था परिवर्तन गरेको दिन, आज हामी त्यो दिनको सम्झना गर्दैछौँ। हामी 10 वर्षको महान जनयुद्धको जगमा भएको 19 दिने जनआन्दोलन मलाई राम्रोसँग हेक्का छ। म जनयुद्धको जब 12 बुँदे समझदारी भयो, 12 बुँदे समझदारी पश्चात जनआन्दोलनको निम्ति यही मकवानपुर, ललितपुर र धादिङको माओवादीको तर्फबाट त्यतिखेर जनआन्दोलनको निम्ति खुल्ला राजनीतिमा रहेका पार्टीका नेताहरूसँग बैठक गर्ने र जनआन्दोलनमा जनता पठाउने जिम्मेवारीमा म आफू पनि थिएँ। मलाई अहिले याद आउँछ, म आफू त्यतिखेर इपाको डाँडामा बसेर मलाई सम्पर्क गर्न आउनुहुने अथवा मैले सम्पर्क गरेर जनआन्दोलनको तयारी, जनआन्दोलनमा जनता पठाउनको निम्ति नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका राजनीतिक दलहरूसँग इपाको डाँडामा गरेको मिटिङ मलाई अहिले पनि याद आउँछ। ती नेताहरूसँग अहिले पनि गफगाफ हुँदा धेरै रमाइलो लाग्छ। पछि त्यो बैठक, हामीले गरेको बैठक खुलिसकेपछि म पारिपट्टि घुसेलमा तरेको थिएँ। घुसेलमा हामी जहाँ बसिराखेका थियौँ त्यहाँ त्यतिखेर सुरक्षा निकायले घेरा हालेर त्यो बैठकमा हस्तक्षेप गरेको थियो। संजोगले म त्यहाँबाट उम्के। खुला राजनीतिक दलका नेताहरूलाई त्यतिखेर सुरक्षा निकायले राम्रै केरकार गरेको थियो। यस्ता थुप्रै संस्मरणहरू हामीसँग छन्। हामीले यो त्यसै प्राप्त गरेको गणतन्त्र होइन। अहिले यहाँ तपाईँहरूले देख्नुभयो, शहीद परिवारहरू हामीले सम्मान गरेको, सरकारले सम्मान गरेको। अहिले म यसो सुन्छु, टीका टिप्पणी हेर्छु, यो गणतन्त्र त्यसै आएको हो, यो गणतन्त्र ख्याल ख्यालमा आएको हो, त्यो होइन। यो गणतन्त्र वास्तवमा यो आफ्नै मौलिकताको छ। संसारमा धेरै यस्ता इतिहासहरू छैनन्, एक आपसमा लडिरहेका शक्तिहरू एउटा मिलन बिन्दुमा पुगेर गणतन्त्रलाई लक्ष्यमा राखेर संविधान सभा मार्फत संविधान निर्माण गर्ने, गणतन्त्र घोषणा गर्ने, समानुपातिक समावेशी राज्य व्यवस्था स्थापना गर्ने
र समृद्ध नेपाल र सुखी नेपाली र समाजवाद स्थापना गर्ने यो उद्देश्यको साथ 12 बुँदे समझदारीबाट वास्तवमा नयाँ कोर्स सुरु भयो। त्यही नयाँ कोर्सले, त्यही नयाँ अभ्यासले सशस्त्र सङ्घर्षमा रहेको माओवादी र शान्तिपूर्ण सङ्घर्षमा रहेका राजनीतिक दलहरू एक ठाउँमा आएर राजतन्त्रको अन्त भयो र आजको यो गणतन्त्र हामीले प्राप्त गरेका छौँ। यो गणतन्त्रमा शहीदहरू, सबै पक्षका शहीदहरू, चाहे त्यो हिजो हामी विद्रोही माओवादी पक्षबाट, चाहे तत्कालीन सरकारको तर्फबाट, चाहे त्यो सुरक्षा निकाय कर्मचारी, सबैबाट घटेका घटनाहरू, त्यहाँ भएका बलिदान र त्यागहरू, त्यसको हामीले सम्मान गर्नुपर्छ।
इतिहास साक्षी छ, त्यत्रो बलिदानको जगमा पनि हामीले समयको लामो अन्तरालसम्म किस्ताबन्दीमा उज्यालोको आंशिक उपभोग मात्र गर्न पाएका छौँ। यो नेपाली समाजको शाश्वत भोगाई हो। 104 वर्षसम्मको जहानिया राणा शासन, त्यसको क्रूर दमन, त्यसपछि 4 दिनको चाँदनी र फेरि अँधेरी रात भने जस्तै केन्द्रीकृत निरङ्कुश तथा दुर्दान्त पञ्चायती कालरात्रि, जुन समय नेपाली जनताको जीवन from the smoke to smother, तावाबाट हाम फालेको भुतभुतेमा जाकिएको भन्छन्, त्यस्तो रह्यो। त्यसपछि 2046 सालको जनआन्दोलनको राप्रतापमा बदलीसहित आंशिक उज्यालो प्राप्त भएको थियो। सुनको लुलो अङ्कुशद्वारा त्यस निरङ्कुशतालाई नियन्त्रण गर्ने प्रयत्न गरिएको थियो, तर त्यो प्रयत्न पनि दरबार हत्याकाण्डपछि समाप्त भएर स्थापित भयो पुनः अँधेरी रात। 2062-63 सालको अदम्य जन आन्दोलनको उभार, जसलाई म अप्रिल अपराइजिङ भन्न पनि रुचाउँछु, त्यसले उज्यालो छेक्ने सम्पूर्ण पर्दाहरू च्यातिदियो र झ्यालढोकाहरू खोलेर लोकतान्त्रिक गणतन्त्र नेपालको समुन्नत क्षितिज उगारिदियो। आज हामी यही क्षितिजबाट शान्ति, न्याय, समतामूलक समाज व्यवस्था र समाजवादप्रति अग्रसर छौँ। आज हामी तमसोमा ज्योतिर्गमयको विशिष्ट दिनका रूपमा यो 17औं गणतन्त्र दिवस मनाइरहेका छौँ। नेपाली जनताको सङ्घर्ष, बलिदान र आत्मोत्सर्गले प्राप्त भएको यो अनमोल ज्योतिलाई समाप्त गर्न विभिन्न कोणहरूबाट सृजना हुने दूषित हावा चियाको कपमा उठेको बवन्डर साबित हुनेछन्। यो अवसरमा गणतन्त्र स्थापनाका लागि विभिन्न कालखण्डमा भएका आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै बेपत्ता, घाइते तथा अपाङ्ग योद्धाहरूमा उच्च सम्मान प्रकट गर्दछु। गणतन्त्र स्थापनाका लागि विभिन्न समयमा भएका आन्दोलनको नेतृत्व गर्ने राजनीतिक दलप्रति र त्यसमा सहभागी भई सहयोग पुर्याउनुहुने नागरिक समाज, समाजका अन्य अगुवा तथा आम नागरिकहरूको योगदानको उच्च प्रशंसा गर्दछु। साथै देशमा रहेको सम्पूर्ण नेपाली बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा गणतन्त्र दिवसको सुखद अवसरमा हार्दिक बधाई ज्ञापन गर्दै थप उज्यालो प्रज्वलित राख्न दत्तचित्त रहन पनि आग्रह गर्दछु। नेपालमा गणतन्त्र स्थापना भएको आज 16 वर्ष पुरा भएको छ। संविधान सभाको पहिलो बैठकले 2065 साल जेठ 15 गते राजतन्त्रको अन्त्य गरी नेपालमा गणतन्त्र घोषणा भएको ऐतिहासिक दिन सम्झँदै आज हामीले यो दिवस मनाइरहेका छौँ। गणतन्त्रात्मक व्यवस्थाले हाम्रो राष्ट्र एवं
हामी सम्पूर्ण नेपालीलाई अमूल्य लाभ प्रदान गरेको छ। यही व्यवस्थाले हामीलाई जनप्रतिनिधिद्वारा निर्मित लोकतान्त्रिक संविधान दिन सफल भएको छ, जुन संविधानले मानव अधिकारको तेस्रो पुस्ताको अधिकार समेत मौलिक हकमा समावेश गरी नागरिकलाई अधिकार सम्पन्न बनाएको छ। दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने गरी संविधान सभाबाट जारी वर्तमान नेपालको संविधान समेत गणतन्त्रात्मक व्यवस्थाको उपलब्धि हो। एकात्मक राज्य प्रणालीबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक स्थापना भएपछि दोस्रो आम निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो जिम्मेवारी निर्वाह गरिरहेका छन्। विकेन्द्रीकरण, प्रतिनिधित्व र नागरिकको सन्निकट सरकारको उपस्थिति नेपालीले अनुभूत गरेका पछिल्ला अमूल्य उपलब्धिहरू हुन्। हामीले सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व एवं समावेशीकरणको लाभ प्राप्त गरिरहेका छौँ। यी सबै उपलब्धिहरूको जग गणतन्त्रात्मक शासन प्रणाली नै हो। विभिन्न कालखण्डमा भएका आन्दोलनबाट प्राप्त यी तमाम उपलब्धिहरूको रक्षा र कार्यान्वयन गर्दै अघि बढेमा गणतन्त्र थप दिगो र दरिलो हुँदै यो परिवर्तित व्यवस्थाले आम जनताको अवस्थामा सार्थक र सकारात्मक परिवर्तन ल्याउनेछ भन्ने मेरो दृढ विश्वास छ। वंश परम्परामा चलिआएको निरङ्कुश, केन्द्रीकृत र एकात्मक शासन व्यवस्थाको अन्त्य गर्दै नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने दिनलाई स्मरण गरिरहँदा जति खुसीले गदगद हुन सकिन्छ, त्यति नै यस व्यवस्थामाथि प्रहार गर्न उद्यत हुनेहरूप्रति सचेत रहन पनि जरुरी छ। किनभने यो सुन्दर व्यवस्थाभित्र छिरेर केही पक्ष यसलाई भत्काउने दिवास्वप्न देख्दै जनमानसमा भ्रम छर्न उद्यत भएका छन्। त्यस्ताहरूबाट चनाखो रहँदै मुलुकको स्वतन्त्रता, भौतिक अखण्डता, सार्वभौमिकता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्दै संविधानको मर्म र भावना अनुसार चल्नु हामी सबै नागरिकहरूको दायित्व हो।